हुन्छ त राजाको छोरो राजा नभएर को हुन्छ भने कि मैले बारम्बार के भनेको छु भने हिजो चाहिँ नि शाहवंशीय राजाहरूले चाहिँ नि होइन
होइन होइन, त्यो अब सुन्नुहोस्, हामीले त्यही कुरा मन नपरेर हामीले राजतन्त्रको विरुद्ध लडेको, बुझ्नु भएन, सङ्घर्ष गरे होइन।
कहाँ राजतन्त्रको विरुद्धमा कहाँ लड्नुभयो?
तपाईँले छोडिदिनु न,
पहिले आफ्ना विरुद्धमा लागेका अपराधीहरूका विरुद्ध लड्न सक्नु भएको छैन, तपाईँहरू कहाँ राजासँग लड्न सक्नुहुन्छ?
होइन होइन होइन, यदि मूलवासीहरू चाहिँ राजा बनाउनु पर्छ भनेर उहाँहरू आन्दोलन गर्नुपर्छ भने हामी पनि त्यसमा सोच्नु सक्छौँ।
हजुर।
तर यही राजालाई ज्ञानेन्द्र र शाहलाई चाहिँ राजा बनाउनेतिर अनि चाहिँ त्यो पारस छ नि त गजेडे, अनि त्यस्ताहरूलाई चाहिँ राजा बनाउन थालियो भने चाहिँ यो देश फेरि दुर्घटनामा फस्छ। एकछिन एकछिन पक्नु न, हामीले भन्यौँ, कसले भन्यो होइन, हामीले भनेको।
होइन, डोमिनेसन गर्नलाई होइन, अझ तपाईँले कुरो बुझ्नु भएन, तपाईँले मेरो आशा बुझ्नु भएन।
अब सुन्नु एकछिन, तपाईँ एकछिन न, तपाईँको कुराले सुन्नु न, सुन्नु, तपाईँलाई मैले धैर्यतापूर्वक सुनेको छु।
दमन कसले गर्यो? यो देशका मूलवासीहरूलाई दमन कसले गर्यो त भनिदिनु नि त।
अभिव्यक्ति होइन होइन, पञ्चायतकालमा हाम्रो मान्छेले चाहिँ बोल्न दिएको थियो, त्यता अराष्ट्रिय तत्त्व हुँदैन थियो। राजाको चाकरी गर्ने मात्रै सुन्नु न, राजाको चाकरी गर्ने चाहिँ राष्ट्रवादी होइन, राजाको चाहिँ विरोध गर्ने चाहिँ अराष्ट्रवादी।
ध्यानबहादुर होइन, ध्यानबहादुर राईको नाम सुन्नुभएको थियो? एकछिन
सुन्नुहोस् न, बाहुनहरूको त हिन्दू, सुन्नुहोस्, हिन्दूको लागि राम्रो काम गरेको छ होइन, बाहुनको राम्रो काम गरेको छ होइन।
हो, यही छ। राईले राईलाई मात्रै गर्ने, बाहुनले बाहुनकै लागि मात्रै गर्नुपर्ने, लिम्बूले लिम्बूका लागि मात्रै गर्ने।
अर्को कुरा सुन्नुहोस्, समग्रमा म भन्छु, काले राईले प्रपन्नाचार्य गरे पनि कहिले पनि बाहुन भनिएन, कहिले पनि, नेभर।
समग्रमा मैले के भनेको छु भने सबै प्रत्येकको लागि, सबैको लागि।
तर बाहुन हुनको लागि त बाहुन कुलमै जन्मिनु पर्दो रहेछ। हुन चाहिँ अब मिठास कुरा चाहिँ आयो होइन, जन्मन जाए
सुन्नु न, यहाँ सुन्नु, अब मैले चाहिँ म बाहुनै कुलमा जन्मिनुपर्छ भनेर मैले कसैलाई घुस खुवाएर जन्मे हो र? ढाई ढाई वर्ष चाहिँ नि आलो पालो भन्ने कुरो त तपाईँले पनि सुन्नुभयो होला नि।
थाहा भयो।
अब त्यही एउटा बाहुनले अर्को बाहुनलाई दिन सकेका छैन सत्ता, अनि तपाईँले त्यति सजिलै चाहिँ पाउँछु भन्ने कुन दिवा सपनामा हुनुहुन्छ?
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीमा सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अहिले देशको राजनैतिक अवस्था निकै तरङ्गित भइरहेको छ र फरक धारका दुईटा पार्टीहरू चाहिँ अबको शासन सत्ता हामीले चलाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको हामीले देख्न सकिन्छ, जसमा अब पुनः राजतन्त्र स्थापना गर्नुपर्छ भनेर सक्रियताका साथ अगाडि बढिरहनु भएको छ। यहाँले देखिरहनु भएको चिरपरिचित अनुहार डिल्लीराम खनाल सर हुनुहुन्छ। त्यसै गरी MNO Mongol national organisation doctor Gopal गुरुङका पार्टीका केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ। आज हामी उहाँहरूसँग यही राजनीतिक विषयमा छलफल गर्छौँ। म उहाँहरूलाई दुवैजनालाई स्वागत गर्न चाहन्छु। डिल्लीराम सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
जीवन सरलाई पनि स्वागत छ।
धन्यवाद।
अब मैले प्रश्न चाहिँ डिल्लीराम सरबाट गर्न चाहेँ होइन, अब ढलिसकेको राजतन्त्र फेरि पनि स्थापना गर्नुपर्छ, अहिलेको शासन सत्तासँग यहाँहरू रुष्ट हुनुहुन्छ होइन, अब निकै सक्रियताका साथ अगाडि बढिरहनु भएको छ, विभिन्न र्यालीहरू विभिन्न कार्यक्रमहरू गरिरहेको देख्न सकिन्छ। अब ती कार्यक्रमहरूबाट राजतन्त्र फेरि पनि स्थापना हुन्छ भन्ने सम्भावना यहाँले के कति देख्नु भएको छ र राजतन्त्र स्थापना भएको खण्डमा अहिले नेपाल देशमा नभएको कस्तो खालको परिवर्तन, नेपाली नागरिकहरूले कस्तो खालको सुविधाहरू पाउँछन्, यसको बारेमा बताइदिनुहोस्।
होइन, सेवा सुविधा भन्नाले तपाईँको कस्तो हुन्छ भने राज संस्था पुनर्स्थापना हुनासाथ एकैचोटि हामीले परिकल्पना गरेको यस्तो चाहिँ नि युरोप अमेरिका स्ट्यान्डर्डमा हामी पुगिहाल्छौँ भन्ने त्यो भ्रमबाट चाहिँ पहिले हामी मुक्त हुनुपर्छ। किन भन्दाखेरि हामीले हेऱ्यौँ, विशेष गरी 2046 सालदेखि अहिलेसम्म आइपुग्दा मुलुकमा जे जति विकृति विसङ्गतिले जरा गाड्यो र मौलाउने अवसर पनि पायो। अझ 62 63 पश्चात त तपाईँ हामीले छर्लङ्ग देखेका छौँ। विश्वमा भ्रष्टाचार बढीभन्दा बढी भएको मुलुक कुन हो भन्दाखेरि सम्भवतः सायद नेपाल नै आउँछ। र भोलि राज संस्था पुनर्स्थापना भएको खण्डमा यो आजको भोलि नै फेरि तुरुन्तै केही जादुको छडी जस्तो छुमन्तर हुने होइन। र त्यो समयमा पनि तपाईँले राजाको जुन प्रसङ्ग गरिराख्नु भएको छ, राजालाई पनि त्यति सहज चाहिँ छैन। र 2-2.5 वर्ष चाहिँ लगभग लगभग यो सबैतिर यत्र तत्र सर्वत्र भङ परेका छन् कि मुलुकमा। जस्तो परराष्ट्र नीतिको कुरा गरौँ, अब नीति नै हामीसँग शून्य भयो, परराष्ट्र नीति नै भएन हामीसँग। र अर्थनीति डामाडोल छ, नीति नै उहाँहरूलाई थाहा भएन, कसरी हुन्छ लुटी ल्या भुटी खायो भन्ने चिन्तनमा उहाँहरू चाहिँ नि लाग्नुभयो। र तपाईँको चाहिँ शिक्षा नीति पनि प्रष्ट भएन। हामीले त कस्तो भयो भनेदेखि 10 जोड 2 सम्म यहाँ पढाउने विद्यार्थीहरूलाई र युरोप अमेरिका अस्ट्रेलिया क्यानाडा जस्ता मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ पलायन गर्न बाध्य पार्ने चाहिँ एउटा शिक्षा नीतिको तर्जुमा भयो। र अर्को जुन तपाईँको चाहिँ अदक्ष अर्धदक्ष जनशक्ति जुन छ त्यसलाई चाहिँ खाडीमा निर्यात गर्ने चाहिँ एउटा युवा पुस्ता चाहिँ निर्यात गर्ने एउटा उद्योगको रूपमा चाहिँ नेपाल स्थापित भयो। र यसलाई चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँका चाहिँ सम्पूर्ण चाहिँ जात जाति भाषाभाषी धर्मावलम्बीहरू जो जो छौँ हामी 126 जात जाति 123 भन्दा बढी भाषाभाषी जो छौँ, यी सबैले चाहिँ न्यूनतम शिक्षा, स्वास्थ्य, रोजगार, खाना, नाना र छाना यी चाहिँ पाउनुपर्छ, राज्यबाट चाहिँ त्यो प्रत्याभूति चाहिँ दिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ विचार हो। अब यसमा उहाँहरू के छ भन्दाखेरि आश्वासनका पोकाहरू चाहिँ प्रत्येक चुनावमा फाल्ने र आफ्ना घोषणापत्रमा के के छन् त्यो चुनाव अगाडि लेख्ने लेख्ने चुनाव सकिएको चाहिँ दिनदेखि रद्दीको टोकरीमा फालिदिने, त्यो चरित्रले ओतप्रोत भएका चाहिँ नेताहरू र जो हामीले नेता भनेको छौँ उहाँहरूलाई नेता भन्ने शब्द पनि प्रयोग गर्न मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। किन भन्दाखेरि नेता भनेको त तपाईँको समाजको नायक हो, उसले चाहिँ नि समाजलाई र सिङ्गो मुलुकलाई मुलुक समृद्धिको दिशामा अगाडि बढाउनको निमित्त पूर्वाधारहरू के के हुन्छ त्यो योजनाको खाका कोर्ने चाहिँ व्यक्ति चाहिन्छ, त्यो भएन। र हामीले पनि देखेको नेपालमा एउटा व्यक्ति पछिल्लो समयमा 7 साल पछाडिको मैले प्रसङ्ग गरेँ, राजा महेन्द्र हामीले स्मरण गरौँ एकपल्ट, 17 सालदेखि 28 सालसम्म मुलुकमा जे जे चाहिँ संरचनाहरू निर्माण भयो नि त्यो नै हो एउटा चाहिँ विकासको पूर्वाधार भनेको। त्यसैले तपाईँको चाहिँ 46 साल पछाडि सबै चाहिँ संरचनाहरू चाहिँ तपाईँको माओवादीको आवरणमा चाहिँ भौतिक संरचना ध्वस्त पार्दै हिँडियो र आर्थिक उदारीकरणका नाममा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस नाम गरेको चाहिँ पार्टीले तपाईँको सबै चाहिँ सम्पदा, हाम्रा सम्पदा, त्यो राष्ट्रका सम्पदा थिए कि अब त्यो सबै चाहिँ कौडीका मूल्यमा बेचेर सिद्ध्याइदियो। भने पछाडि निजी क्षेत्रबाट सञ्चालित भएका तपाईँको चाहिँ उद्योग धन्दा कल कारखानाहरू, एमालेको चाहिँ एउटा भातृ सङ्गठन चिपन भन्ने थियो, त्यो चाहिँ गरिब दुखी जनताहरूको चाहिँ हामी चाहिँ श्रमजीवी भन्दै चाहिँ त्यहाँ विभिन्न चाहिँ अनावश्यक मागहरू राख्न लाएर उद्योग धन्दाहरू पनि ठप्प पारेर सम्पूर्ण चाहिँ तपाईँको चाहिँ यो व्यवस्थामा यत्रतत्र सर्वत्र चाहिँ आम्दानी हुने स्रोतहरू नै ठप्प भइसके पछाडि त बाँच्नको लागि त गाँस त चाहियो होला नि त। अनि यहाँ केही विकल्प नभएर चाहिँ हाम्रा चाहिँ नेपाली युवा युवतीहरू चाहिँ विदेशीन बाध्य भएको अवस्थामा त्यो हिजोको चाहिँ राज संस्था हुँदाखेरि कल्पना गरौँ के त्यस्तो थियो? 46 सालदेखि अगाडिसम्म साउदी जाने, मलेसिया जाने, दुबई, कतार जानेको चाहिँ सङ्ख्या हेरौँ, 46 साल पछाडि हेरौँ र अझ 65 63 पछाडि के भयो मुलुक हो, त्यतातिर हामीले चाहिँ गम्भीर चासो लिनुपर्छ भन्ने मेरो र हाम्रो समूहको अवधारणा।
हजुर, अब म जीवन सरतर्फ जान चाहेँ। अब तपाईँहरू एमएनओबाट होइन सक्रिय रूपले अगाडि बढिरहनु भएको छ। अबको शासन सत्ता यहाँका मूलवासीले चलाउनुपर्छ होइन, र राजतन्त्रको यहाँहरू सख्त विरोध पनि गर्नुहुन्छ। यहाँले विभिन्न मिडियामा आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ र हाम्रै मिडियामा पनि यहाँले चाहिँ राजतन्त्र स्थापना भएको खण्डमा हुनै सक्दैन, भइहालेको खण्डमा पनि हामी टाउको फुटाउँछौँ भन्ने खालको पनि अभिव्यक्ति दिनुभएको छ नि। उहाँको कुरामा तपाईँ सहमत पक्कै हुनुहुन्न होला होइन, खण्डन कसरी गर्नुहुन्छ?
पहिलो कुरा त नेपालमा 250 वर्ष भनौँ 250 वर्ष लामो यो राजतन्त्रले हामीलाई के दियो भन्ने कुरा हो, हामीले के पायौँ भन्ने कुरा हो, यहाँका मूलवासीहरूले के पाए भन्ने कुरा प्रमुख कुरा हुन्छ। होला केही राम्रा काम पनि भयो होला, केही त्यो कुरालाई मान्नुपर्छ हैन, तर त्यो राम्रो कामभन्दा पनि यहाँ धेरै कुरा चाहिँ के भन्दाखेरि शोषण दमनहरू भए, अन्याय अत्याचार भए हैन। यो लोकतन्त्र अहिले उहाँहरूले भन्नुहुन्छ लोकतन्त्रमा मात्र अन्याय अत्याचार भएको छ हैन, यो सबै कुरा यस्तो भयो उस्तो भयो भनेर भन्नुहुन्छ। तर मैले देखेको नेपालमा चाहिँ के छ भन्दाखेरि हिजो राजतन्त्र हुँदाखेरि पनि परिवेश त्यही थियो, आज त्यसपछि राणा शासनको पाला पनि त्यही थियो परिवेश, र पञ्चायतकालमा पनि त्यही थियो, अहिलेको लोकतन्त्रमा पनि त्यही थियो। आखिरीमा घुमीफिरी रुमजाटार भने जस्तो त्यही एउटै नस्लको व्यक्ति, एउटै नस्लका चाहिँ मान्छेहरूले चाहिँ शासन गरे यो देशमा। त्यसो भएकोले अब यो देशमा चाहिँ मूलवासीहरूलाई शासन सत्ता सुम्पिनुपर्छ भन्ने हाम्रो भनाइ। किनभने यहाँ चाहिँ न राजाले चाहिँ यो देशलाई माया गरे, न त यहाँका चाहिँ के अरे यो ब्राह्मणहरूले चाहिँ यो देशलाई माया गरे। किनभने यो देशमा हाम्रो पुर्खाहरूले पर्खाल उठाएर जग्गा जमिन बनाए, जोत्न योग्य जमिन बनाए, र उहाँहरूको हाम्रो एउटा चाहिँ दर्शनमा के हुन्छ भन्दाखेरि हाम्रो यो जो यहाँका मूलवासीहरूको दर्शनमा के हुन्छ भन्दाखेरि आफ्नो पुर्ख्यौली सम्पत्तिलाई बेचबिखन गर्नु हुँदैन, त्यो मूल मान्यता रहेको छ। आज नेपालमा हेर्ने हो भने अहिले पनि हाम्रा चाहिँ बाजे बज्यूहरू के भन्ने मान्यता राख्छन् भने यो चाहिँ हाम्रो चाहिँ पितृहरूले चाहिँ दिएको प्रसाद यसलाई हामीले चाहिँ दुरुपयोग गर्नु हुँदैन, बेच्नु हुँदैन भन्छ, किनभने माया छैन, हैन। जबकि यो देशमा ब्राह्मणहरूलाई चाहिँ के भयो भन्दाखेरि, फेरि ब्राह्मण भन्दाखेरि अब चाहिँ त्यो होला, म त सिधै भन्ने पनि गरिरहेको छु, ब्राह्मण हुनु नै खराब हैन। ब्राह्मण जस्तो उहाँ खनाल हुनुहुन्छ, मैले खनाललाई मैले दोष दिने कुरा होइन, तर जब ब्राह्मण भनेर चाहिँ आफू गर्व गर्ने हैन, आफू उच्च जातिको भन्ने, जो आफूलाई चाहिँ ब्राह्मण भनेर चाहिँ चिना प्रति गर्ने त्यो एउटा जुन समूह छ, त्यो समूहले चाहिँ जहिले पनि के गर्यो त भन्दाखेरि हामी सबैको स्वामी हो। र उनीहरू कहिले अहिले पनि हेर्ने हो भने ब्राह्मणले यहाँ जग्गा किन्छ, ताल पऱ्यो अर्को जग्गा किन्छ, यहाँ छोडेर चाहिँ भागिहाल्छ, बेचेर लेलाम गर्छ। तर हाम्रो परम्परामा, हाम्रो संस्कृतिमा, हाम्रो सभ्यतामा त हुँदैन। त्यसो भएकोले हामीले जति देश माया हुन्छ नि, यो अहिलेका चाहिँ ब्राह्मणवादी चरित्र बोकेकाहरूलाई चाहिँ देशको माया हुँदो रहेनछ। न त राजालाई थियो, न त यो चाहिँ ब्राह्मणलाई हुँदो रहेछ। त्यसो भएकोले गर्दाखेरि मैले भन्नु खोजेको कि आज चाहिँ मुठीभरको ब्राह्मणले सत्ता कब्जा गर्यो। हिजो राजाको सल्लाहकार बनाएर त्यही राजालाई उक्साएर हैन राजा खराब बन्ने भने आन्दोलन गर्ने त्यही ब्राह्मण हो। फेरि चाहिँ हैन यो राजा हटाउनुपर्छ भनेर आन्दोलन गर्ने पनि त्यही ब्राह्मण हो। नेतृत्वकर्ता त एउटै हो। आज फेरि राजा चाहिन्छ, यो लोकतन्त्र खराब हो भनेर फेरि आन्दोलन गर्ने पनि ब्राह्मण छ। तपाईँले हेर्नुहोला यहाँका चाहिँ रियल यहाँका चाहिँ मूलवासीहरूले आज राजतन्त्र खोजेका छन्? खोजेका छैन। यहाँ के छ त भन्दाखेरि सबैले चाहिँ समान तरिकाले चाहिँ सहभागीमूलक तरिकाले बाँच्न पाउनुपर्छ भन्ने मान्यता राख्दछ। सबैले चाहिँ आफ्नो अधिकार स्थापित होस् भनेर मूल्य मान्यता राख्दछन्। सबैले चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकारको माग गर्दछन्, अभिव्यक्ति स्वतन्त्रताको माग गर्दछन्, आफ्नो चाहिँ धर्म परम्परा संस्कृतिको चाहिँ रक्षा गर्नुपर्छ भन्ने माग गर्दछन्, हैन। हिजो महेन्द्र राजाको कुरा गर्नुभयो, राजा महेन्द्रले एक भाषा एक धर्म एक नीतिको कुरा ल्याए, हैन। अनि त्यहाँ चाहिँ पिजडाको सुगम के अरे पिजडाभित्र राखिएको सुगालाई जस्तो हिन्दू हिन्दू हामी हिन्दू जबरजस्ती हिन्दूकरण गरियो, आफ्नो धर्म परम्परा चाहिँ मान्न दिएन, आफ्नो धर्म परम्परा चाहिँ जोगाउनु पर्छ भन्नेलाई जेल ठोकियो। अनि उहाँहरूले त्यही राजालाई फेरि ल्याउनु पर्छ भन्नु भनेको यो कदापि स्वीकार्य हुँदैन हाम्रो लागि, र यो मान्ने पनि हुँदैन। किनभने यदि राजा हुनुपर्छ भने हाम्रो तर्क के हो भने यदि राजा नै चाहिएको हो भने अब जनताले चुनेको राजा हुनुपर्छ, जनताले चाहिँ चुनेको राजा हुनुपर्छ, स्पष्ट रूपमा यहाँका मूलवासीलाई राजा बनाउनुपर्छ। तागत छ त उहाँहरूसँग। ज्ञानेन्द्रले चाहिँ के अरे चाहिँ 2 लाख सेनाको वरिपरि बसेर पनि राजतन्त्र त नटिकेको, उसले कु गर्यो, सैनिक कु गर्यो, अनेक गर्यो, आन्दोलनलाई दमन गर्न खोज्यो, हैन। त्यो कुरा त हामीसँग छ नि त। हाम्रो आवाज, हामीले चाहिँ आवाज उठाउँदाखेरि हामीले पनि न्याय दिए। गोपाल गुरुङले हाम्रो एउटा चाहिँ जो मूलवासी मङ्गोलहरूको आवाज उठाउने, अधिकारको आवाज उठाउने गोपाल गुरुङ थिए, जसले राजा महेन्द्रलाई 2022 सालमै नेपाललाई चाहिँ हिन्दू राष्ट्र घोषणा नगरेको नै राम्रो, यसलाई चाहिँ यो नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नुपर्छ भनेर गोपाल गुरुङले गौरीगञ्ज झापामा कुरा राख्नुभयो, विराटनगरको साहित्य सम्मेलनमा राख्नुभयो, उहाँले दुईचोटि भेट्नुभयो। सोही कुरा वीरेन्द्रलाई पनि उहाँले 2029 सालमा स्मरण गराएर राख्नुभयो, तपाईँको पिताजीलाई राखेको कुरा तपाईँलाई मैले राख्छु, उहाँले राख्नु। तर त्यति बेला गोपाल गुरुङलाई के भने, ए राजदूत खान त मिस्टर गुरुङ, किन यस्तो झमेलामा फस्छौ, यस्तो किन कुरा गर्छौ भनेर चाहिँ गोपाल गुरुङले लोभ्याइ, राजदूत खाऊ मन्त्री खाऊ त भनेको अफर गरे, र गोपाल गुरुङले मान्नु भएन। पछि राजाहरूले लोभ्याएको थियो र गोपाल गुरुङले मान्नु भएन।
राजाहरूले लोभ्यायो।
उहाँको सपना भनेको के हो त भन्दाखेरि सबैले समानतापूर्वक बाँच्न पाउनुपर्छ, सबैले चाहिँ सहभागितामूलक तरिकाले चाहिँ यो राज्यमा चाहिँ आफ्नो शासन जो चाहिँ राजनैतिक अधिकार, सामाजिक, सांस्कृतिक हैन, त्यसको चाहिँ परिवर्तन हुनुपर्छ, त्यसपछि मात्र यहाँ न्याय हुन्छ।
तर 20% को चाहिँ के अरे चाहिँ हिन्दू ब्राह्मणहरूको मात्र तपाईँ राजा भएर बस्ने हो भने हामीले स्वीकार हुँदैन भनेर त उहाँले डाइरेक्ट भन्नुभयो नि, सुझाव नदिएको र। 2052 साल मङ्सिर 29 गते उहाँलाई चाहिँ दरबारमा चिठी लेख्नुभयो, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नुहोस्, यदि यो नेपालमा राजतन्त्र अब संसारमा राजतन्त्र भन्ने कुरा चाहिँ अब बिस्तारै यो के अरे रहँदैन, यो यस्तो निरङ्कुश तन्त्र अब मान्छेले चाहिँ अब आधुनिक युगका मान्छेहरूले रुचाउँदैनन्। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ राजतन्त्र त्यागेर तपाईँ राजगद्दी त्यागेर तपाईँ अब राष्ट्रपति हुन तयार हुनुहोस्, तपाईँ आजीवन राष्ट्रपति हुनुहोस्। वीरेन्द्र त लिखित पठाएको हामीसँग दस्तावेज छ। त्यसको 2 महिनामा माओवादी जन्मायो, जन्माउने पनि माओवादी जन्माउने पनि दरबार हो। माओवादी दरबार के अरे चाहिँ जति बेला दरबारले चाहिँ 3 महिनासम्म त के अरे 3-6 महिनासम्म त दरबारले ऋषिकेश शाह भन्ने चाहिँ त्यही दरबारकै ऊ होइन, उनीहरूले पालेको ज्ञानेन्द्र के अरे प्रचण्ड र बाबुरामहरूले त्यहीँ सेल्टर बसेका हुन्, त्यहीँ लुकेर बसेका हुन्, पछि पो इन्डियातिर गए त। ज्ञानेन्द्रलाई पनि त्यो सुविधा गोपाल गुरुङले दिएको, तपाईँहरू सुध्रिनुपर्छ, अब यो नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्नु, तपाईँ आजीवन राष्ट्रपति भएर बस्नु, त्यो सुविधा त गोपाल गुरुङ दिएको हो। तर यो नसुन्ने यस्ता खालका त्यो निरङ्कुश तन्त्र सञ्चालन गर्ने राजा हामीलाई चाहिँदैन। एक त यो राजाहरू यहाँको हुँदै होइन, र दोस्रो कुरा के हो भने यिनीहरूले माटोको माया हुँदैन। त्यसो भएकोले यो देश चाहिँ मूलवासीहरूले शासन गर्न पाउनुपर्छ, त्यो राइट्स हामीसँग छ। यदि मूलवासीहरू चाहिँ राजा बनाउनुपर्छ भनेर उहाँहरू आन्दोलन गर्नुपर्छ भने हामी पनि त्यसमा सोच्नु सक्छौँ।
हजुर।
तर यही राजालाई ज्ञानेन्द्र र शाहलाई चाहिँ राजा बनाउनेतिर अनि चाहिँ त्यो पारस छ नि त गजेडे, अनि त्यस्ताहरूलाई चाहिँ राजा बनाउन थालियो भने चाहिँ यो देश फेरि दुर्घटनामा फस्छ। त्यस कारणले गर्दाखेरि राजतन्त्र यो बिउताउनु उहाँले खोज्नु उहाँहरूको कुरा भयो, तर राजतन्त्र यहाँ चाहिँ फर्किनु हुँदैन र यो फर्किन पनि सक्दैन। हाम्रो मूल्य मान्यता त्यो।
हजुर। अब डिलीराम सर, उहाँले भन्नुभयो एउटै नस्ल एउटै वंशकाले मात्र कतिन्जेल नेपालमा शासन गर्ने, अबको शासन सत्ता भनेको मूलवासीले चलाउनु पर्छ भनेर भन्नुभयो नि, के छ यहाँको एन्सर?
अब केही समय अगाडि आदिवासी भन्नुहुन्थ्यो उहाँहरूले आफूले आफूलाई होइन। म त यहाँ मुलुकमा चाहिँ भएका जुन चाहिँ राई, लिम्बू, तामाङ, नेवार लगायतका जो जो हुनुहुन्छ नि तराईका थारूहरू, धिमालहरू, मैले भने हो आदिवासी होइन मूलवासी हो भन्नुपर्छ। त्यो शब्द सुरुवात गर्ने म हो कि मूलवासी। अब रह्यो कुरा उहाँले चाहिँ
तपाईँले नै सुरुवात गर्नुभएको र यो मूलवासी भन्ने?
मैले सुरु गरेँ मूलवासी हो नि। जस्तो उहाँहरू अब आफूले आफूलाई मङ्गोल भन्नुहुन्छ होइन। अब चिनसँग तपाईँको चाहिँ 16औँ शताब्दीमा फुट्यो मङ्गोलिया। त्योभन्दा अगाडि 5000 वर्षभन्दा अगाडिको इतिहास छ किराँतीहरूको यो मुलुकमा। उहाँहरू कसरी आफूले आफूलाई मङ्गोल भन्दै हुनुहुन्छ त बुझ्न सकिनँ मैले। जति बेला चाहिँ किराँतीहरूको शासन यो मुलुकमा थियो, मङ्गोलिया भन्ने देशै थिएन। अनि उहाँहरू भन्नुहुन्छ बाहिरबाट आएको हामीलाई भन्नुहुन्छ, को बाहिरबाट आयो को भित्रबाट आयो, आफूले आफूलाई नै उहाँ चाहिँ के परलम्बी बनाइराख्नु भएको छ, त्यतातिर ध्यान जाँदैन। र जहाँसम्म हिन्दू अधिराज्यको जुन प्रसङ्ग गर्नुभयो र गोपाल गुरुङलाई त्यहाँ जोड्नुभयो उहाँले 22 सालमा, तथ्य एकातिर हुन्छ, तथ्याङ्क एकातिर हुन्छ, कसले के भन्यो यो कहाँ कहाँ पछाडि कुद्ने होइन कि हामी। नेपाललाई हिन्दू अधिराज्य किन चाहिँ संविधानमा राजा महेन्द्रले 2019 सालमा चाहिँ समावेश गरे, यो भित्री चुरो कुरो बुझ्नु पर्छ पर्दैन। जस्तो भारत 1947मा स्वतन्त्रता पायो होइन, एक दिन जेठो छ चाहिँ पाकिस्तान भारतभन्दा। पछि तपाईँको चाहिँ के हो त नेहरू र इन्दिरा गान्धीको चाहिँ एउटा कस्तो चाहिँ बाउसरीहरूको चाहिँ यति चाहिँ एम्बिसस महत्त्वाकांक्षी यिनीहरू पोर्चुगलले शासन गरिरहेको थियो गोवामा, उपनिवेश बनाएको थियो। पोर्चुगलले छोडेर एउटा सेनाको टुकडी लिएर त्यहाँ गइसके पछाडि गोवा चाहिँ भारतकै एउटा अभिन्न अङ्ग भयो। र हैदराबादमा चाहिँ तपाईँको कस्तो थियो भने बहुसङ्ख्यक चाहिँ त्यहाँ जनता हिन्दू, त्यहाँको चाहिँ नि राजा चाहिँ मुस्लिम। त्यो सरदार वल्लभ भाइ पटेलले चाहिँ नि सैन्य हस्तक्षेप गरेर त हैदराबादलाई पनि भारतमै गाम्ने काम गरेका छन् कि। त्यस पछाडि इन्दिरा गान्धीको चाहिँ अझ हौसला बढ्दै गयो र यहाँका चाहिँ तथाकथित भनेका उहाँले अघि भने जस्तै यहाँ तथाकथित चाहिँ केही ब्राह्मण भन्नाले फेरि एउटा अर्थ तपाईँले बुझ्नुपर्छ, ब्रह्माण्डको बारेमा सम्पूर्ण ज्ञान भएको व्यक्तिलाई ब्राह्मण भनिन्छ। ब्राह्मण त्यसै चाहिँ कहलिँदैन संसारमा।
बाहुनहरूलाई भनिँदैन ब्राह्मण।
ब्राह्मण र बाहुन छुट्टै कुरा हो नि। जस्तो एकछिन एकछिन म त्यहाँ प्रवेश गर्दैछु।
तर यहाँ जन्मसिद्ध ब्राह्मण
ब्राह्मण त कर्मले हुने हो नि त। हो, उहाँले अघि भने जस्तै एउटा कुरामा म पनि सहमत छु है। जस्तो कुल चाहिँ ब्राह्मण भयो, तर चाहिँ नि व्यवहार चाहिँ कस्तो भयो भने दानवको भन्दा पनि निच स्तरको चाहिँ भयो कि। जस्तो हिजो कोशी बेचेर खानेमा दस्तखत गर्ने पनि यो मुलुकका चाहिँ नि तपाईँको चाहिँ नि मूलवासीहरू थिएनन् कि। तथाकथित ब्राह्मण भन्ने उच्च जाति भनेको छ नि आफूले आफूलाई, जात कहिले पनि उच्च र निच हुँदैन। जन्मना जायते शूद्र कर्मणादित्य उच्चते, कर्मले मानिसलाई उच्च बनाउने हो कि। अब हिजो चाहिँ गण्डकी बेचेर खाने बेलामा चाहिँ दस्तखत गर्ने त कोइराला बाहुन हो नि त। सिङ्गो हाम्रो चाहिँ महाकाली नदी सिङ्गो हाम्रो थियो, त्यो महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर चाहिँ नि त्यो सिङ्गो महाकाली नदी बेचेर खाने पनि त दस्तखत गरेर नै तथाकथित ब्राह्मणहरू भएन नि। त्यसो भए उनीहरूले जोगिनुपर्छ। हामीले लोभले ब्राह्मणको त बुद्धि सकियो भनेको छ, मतवालीका रक्सीले तामसले धनीको त गरिबहरूका दरिद्रका पीडाले भनिसके पछाडि यदि कोही चाहिँ नि व्यक्ति ब्राह्मण समुदायमा छ र ऊ चाहिँ लोभमा फस्छ भने उसको त सक्यो, उसको ब्राह्मणै उसको जातै हुँदैन नि। मतवालीका रक्सीलेदेखि हामीलाई मतवाली भएन भन्ने तपाईँहरूलाई लाग्ला, फेरि त्यस्तो होइन। जस्तो गाँजा खानालाई गजडी भनिन्छ नि, मात्रै चिज जसले मादक पदार्थ उसलाई चाहिँ मतवाली भन्ने हो। भनिसके पछाडि यतातिर यो जातिपातिका कुरामा लाग्ने होइन, हामीले हाम्रो कर्म गर्ने हो कि कर्मले मानिसलाई उच्च र निचो बनाउने हो। अब तपाईँको चाहिँ नि पछि यहाँकै चाहिँ नि यी तथाकथित चाहिँ नि उपल्ला जाति भनिएका जो जो छन् नि र कुकर्म गरेर हिँडेका छन्, हो त्यस्तै तपाईँको चाहिँ सिक्किममा के भयो त भन्दाखेरि लेन्डुपहरूलाई जन्मायो, भारतले नै जन्माइदियो हो। लेन्डुपलाई जन्माइसके सिक्किम पनि त्यहाँ गाभियो भारतमा। त्यस पछाडि हरिसिंहको राज्य हो जम्मू कश्मीर, त्यो पनि तपाईँको के भयो त भन्दाखेरि पाकिस्तानले पनि आक्रमण गर्ने, अब त्यहाँ चाहिँ हिन्दू चाहिँ अब राजा अनि अधिकांश जनता चाहिँ मुस्लिम। अब त्यो पाकिस्तान र उसको चाहिँ रस्साकसी पर्दाखेरि हरिसिंहले बाध्य भएर चाहिँ त्यो भारतमा चाहिँ एउटा चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ स्थापित भयो। अनि हौसला बढिसके पछाडि इन्दिरा गान्धीले के गरिन् त भन्दाखेरि अब नेपाल पनि हान्ने योजना बनाए। बनाइसकेपछि त्यो सुईको त राजाले पनि पाए नि त। हतार हतार अनि के गरे भन्दाखेरि राजा महेन्द्रले 19 साल नेपाल अधिराज्यको संविधान 2019मा नेपाल चाहिँ हिन्दू अधिराज्य हो भनेर चाहिँ त्यहाँ लेखिसके पछाडि जस्तो धर्मनिरपेक्ष राष्ट्र थियो नि त भारत, अहिले पनि संविधानमा त्यही छ। 80 करोड चाहिँ तपाईँको चाहिँ त्यो समयमा, अहिले त जनसङ्ख्या बढ्यो, 80 करोड चाहिँ हिन्दूहरू भए। अब यहाँ पनि आक्रमण गर्न आउने भइसके पछाडि त 80 करोड हिन्दूको छातीमा कुल्चेर आउनु पऱ्यो नि त, त्यो मर्म हामीले बुझेनौँ। र अधिकांश तपाईँको चाहिँ जुन तराईका जिल्लाहरू छन्, यो महेन्द्र राजमार्ग चाहिँ तपाईँको चाहिँ स्थापित भइसके पछाडि तपाईँको जहाँ जहाँ चाहिँ नेपाली जुन सैनिक टोलहरू त धेरै बुझ्नु भएको छ नि तपाईँहरूले, भूतपूर्व सैनिकहरूलाई त्यहाँ ल्याएर जग्गा जमिन वितरण गरेर राखियो र बर्मादेखि जुन बर्मेली बस्ती भनिन्छ झापादेखि कञ्चनपुरसम्म त्यहाँ बस्ती बसाइयो। विराटनगरको रानीमा तपाईँ हेर्नुहोस् अधिकांश तपाईँको चाहिँ मूलवासीहरूलाई त्यहाँ स्थापित गरियो, किनभने उताबाट चाहिँ सीमा नमिचोस् र नेपालीहरूलाई चाहिँ अल्पमतमा पार्ने काम नहोस् भन्ने महेन्द्रको चाहिँ दृढ सङ्कल्प थियो। र अधिकांश तराईका जिल्ला हेर्नुहोस् सदरमुकामहरू कहाँ राखियो भन्दाखेरि महेन्द्र राजमार्गभन्दा दक्षिणपट्टि जिल्लाका सदरमुकाम त्यहाँ भइसकेपछि आज बढी भयो नि त। अब त्यो योजना थियो, अब उहाँहरूले कसरी बुझ्नुहुन्छ अथवा मलाई त थाहा भएन। र तपाईँहरूले अधिकांश विचार गर्नुहोस्, हिजो चाहिँ उहाँले माओवादीको चाहिँ जुन दरबारले जन्मायो भन्नुभयो, त्यही दरबारले चाहिँ माओवादी जन्माएको थियो भने त तपाईँको चाहिँ संविधान सभाको चाहिँ निर्वाचन पश्चात त एजेन्डा त्यो जुन छ नि राजतन्त्र चाहिँ फाल्ने एजेन्डा, गणतन्त्रको एजेन्डा त प्रचण्डले नै राखेको नि त त्यहाँ। र स्वयं प्रचण्डले नि मिडियामा के भनेका छन् भने 10 वर्षको चाहिँ महान जनयुद्ध, म चाहिँ धनयुद्ध भन्छु यिनीहरूको, 8.5 वर्ष त म भारतमै बसेको छु भनेका छन् प्रचण्ड। र उनी पहिलोपल्ट चाहिँ प्रधानमन्त्री भएर चाहिँ तपाईँको नर्वे पुग्दाखेरि त्यहाँ इसाईका चाहिँ पादरीहरूले घेर्दा जति बेला तपाईँको देशमा चाहिँ मोबाइल सेवा अवरुद्ध थियो, सेटेलाइटबाट हामी कुरा गर्थ्यौँ होइन, प्रचण्डले हो भनेर स्वीकारेको त नेपाल टेलिभिजनमा प्रसारण भएको छ। भनेपछि यी विदेशी शक्तिहरूले चलाएका यी गुटीहरूका कुरा सुनेर हामी यति राम्रो चाहिँ यहाँ जातीय सद्भाव हामी बिथोल्नतिर लाग्ने कि हामी चाहिँ यो राष्ट्रका जे जति चाहिँ नि जात जाति छौँ हामी सब मिलेर यो राष्ट्रलाई समुन्नत बनाउँ भन्नेतिर लाग्ने जस्तो भनाइ नै छ नि त।
माया मोह बराबरी अघि मिली एकसाथ ठुलो भयो, पुरा भोकी उमेर अंश बटुनी घर छाडी अन्तै हिँड्यो। हे भाइ भतिजा सपार नतिजा फुट्ने नले उमती, आफ्नै बन्धु मिलेर हेर कमिला गर्छन् सबै उन्नति भयो। कमिला त किरा हो त, किरा त आफ्नो समुदायमा मिल्छ भने हामी के हो? 21औं शताब्दीको चाहिँ फैलाउने। अनि अब अहिले चाहिँ तपाईँको चाहिँ जात जातिका कुराहरू गरेर हुन्छ। सबैले मैले अघि नै सुरुमै निवेदन गरेँ हो, केही विदेशीका दलालहरूले, यी टट्टुहरूले हामीलाई चाहिँ नि अधिकारबाट वञ्चित बनायो, यो ध्रुव सत्य हो। अनि त्यसको दोष त त्यो राज संस्थालाई ल्याउने कुरो भएन नि त। हिजो राजा महेन्द्रकै पालादेखि हेरौँ न, छानी छानी तपाईँको चाहिँ ल्याएर मन्त्रीमण्डलमा पनि समावेश गरायो नि त। हिजो चाहिँ बडा महाराज पृथ्वीनारायण शाहले पनि जुन निज जाति भन्छौँ हामी, म त भन्दिनँ, तर केहीले त भनेको छ नि त, संविधानमै दलित भनेर लेखिँदै गर्ने कि ल भन्नुहोस् त, दलित कोही मान्छे दलित हुन्छ संसारमा? त्यसका विरुद्ध चाहिँ आवाज सशक्त गरौँ न तपाईँ हामीले। अब आदिवासी भनेर लेखिदिएका छन्, ल मलाई भन्नुहोस् यहाँका राई लिम्बू नेवारहरू कसरी चाहिँ आदिवासी भए? त्यतातिर हामीले खोज्ने किन खोज्ने? भन्छ यो संविधानै यिनीहरूले बनाएको होइन, यो विदेशीले लेखिदिएको संविधान हो। अनि हामीलाई यही अल्मल्याएर अर्को कुरा तपाईँहरू विचार गर्नुहोस्, अहिले यस्तो कुराहरू उठाउने अधिकांश को हुनुहुन्छ विचार गर्नुहोस्। हिजो चाहिँ नि तथाकथित चाहिँ नि प्रचण्ड बाबुरामले नेतृत्व गरे हो नि त, ब्राह्मणै समुदाय परे यिनीहरू फेरि हेर्नुहोस् है। तर आतङ्ककारी गतिविधिमा लागेको हुनाले आतङ्ककारीको न जात हुन्छ, न तपाईँको चाहिँ नि गोत्र हुन्छ, न थर हुन्छ, यी विशुद्ध चाहिँ आतङ्ककारी हुन्। अब यिनीहरूको चाहिँ राष्ट्रियता पनि हुँदैन, बहुराष्ट्रवाद भन्दै यिनीहरू बिग्रिन्छन् नि कहिलेकाहीँ। यिनीहरूले कसलाई दुरुपयोग गरे? आफ्ना छोराछोरीलाई तपाईँको सुरक्षित स्थलमा राखेर, यी अहिले भनिएकै जस्तो आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग, त्यो समुदायका छोराछोरीहरूलाई चाहिँ तपाईँको चाहिँ पुस्तक फाल्न लाएर हातमा बन्दुक थपाएको हो कि? ल हेर्नुहोस्। अनि तपाईँको अहिले अधिकांश तपाईँको चाहिँ समाचारमा हेर्नुहोस् तपाईँहरू, यति चाहिँ केजीको चाहिँ गाँजासहित, यति केजीको चाहिँ ऊसहित, यति ग्रामको खैरो हिरोइनसहित, यति जुन जुन अवैध चाहिँ किसिमका चाहिँ वस्तुहरू छन् नि, त्यसमा पक्राउ पर्छन् को भन्दाखेरि यस्तै आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग बिचरा भरियाहरू मात्रै हुन्। काम गर्नेहरू त्यसको जुन मुख्य चाहिँ माफिया हुन्छ नि त्यो सायद कोही बाहुनै होला। र अहिले तपाईँको चाहिँ अधिकांश चाहिँ यो धर्म परिवर्तन जुन धर्मको संरक्षण भन्नुभयो उहाँले, बडा खुसी लाग्यो मलाई। आफ्नो जात जातिको चाहिँ धर्म संस्कार संस्कृति त तपाईँको राज्यले चाहिँ तपाईँको चाहिँ संरक्षण गर्नुपर्ने हो भने आज मुन्दुम कहाँ पुग्यो? र अधिकांश अहिले चर्चमा चाहिँ प्रार्थना गर्न जाने चाहिँ यो धर्मका व्यापारीहरूले कसलाई चाहिँ दुरुपयोग गरे भन्दाखेरि तपाईँको यही आदिवासी जनजाति दलित पनि पिछडिएको वर्ग। ल हेर्नुहोस् भनेपछि अनि यो समुदाय चाहिँ जहिले चाहिँ पीडितै मात्रै हुने, यो गलत भयो भनिरहेको छु म। यसका विरुद्ध सम्पूर्ण चाहिँ जनताहरू उठ्ने कि नउठ्ने?
उहाँले भन्नुभयो जस्तै अब विभिन्न सङ्घर्ष आन्दोलनबाट स्थापित सङ्घीय गणतन्त्र नेपाल त अब तपाईँहरूले यो त हटाउनु पर्छ, किनभने राजतन्त्र ल्याएपछि त्यो स्वतः हट्यो होइन। अब यहाँ सुन्नुहोस्, अब उहाँ तपाईँहरू राजतन्त्र स्थापना गर्नुपर्छ भनेर कम्मर कसेर लाग्नु भएको छ, तर उहाँले त भनिरहनु भएको छ राजा त यहाँकै होइन भनेर भनिरहनु छ, यहाँको मूलवासीले चाहिँ किन नचलाउने भन्ने उहाँको प्रश्न छ नि त।
होइन, त्यो त्यसरी किन हो होइन? जस्तो मेरो भनाइ के पनि हो भने, जस्तो सुन्नु न, ल ठिक छ, सुन्नु न, सुन्नु।
यहाँको मूलवासीलाई राजा बनाउने तागत छ भन्ने खालको प्रश्न पनि छ यहाँको।
त्यसो भने मुलुक एकीकरण गर्दाखेरि हिजो गोर्खाको जुन एउटा गरिब राज्य भनिन्थ्यो नि त, पृथ्वीनारायण शाहले चाहिँ त्यो हिम्मत गर्दा हुने, यो जयप्रकाश मल्लले गर्दा हुँदैन थियो। हामी जयप्रकाश मल्लकै चाहिँ सन्तान खोज्थ्यौँ नि त। अहिले जसले गर्छ श्रेय उसैले पाउनुपर्छ, राम्रो काम जसले गर्छ जस उसैले पाउँछ, नराम्रोको चाहिँ अब जस पनि उसैले भागीदार हुनुपर्छ। हिजो ल भनौँ न के बिग्रिन्थ्यो राजा जयप्रकाश मल्ल चाहिँ तपाईँको कायर हो र?
होइन, एउटा सिधा जवाब दिनुहोस् त, उहाँले यहाँ राजा चाहिँ यहाँको हुँदै होइन भनेर भन्नुभयो, यसमा के छ यहाँको राय?
त्यो उहाँलाई सोध्नुहोस् न, मुलुक एकीकरण गर्ने एकीकरण गर्दा को हो बताइदिनुहोस् मलाई।
जीवन सर के भन्नुहुन्छ यो विषयमा? मुलुक एकीकरण गर्ने चाहिँ पृथ्वीनारायण शाह हो भनेर भनिरहनु भएको छ।
होइन, मुलुक एउटा भूगोल एकीकरण गर्यो होला, तर यो भावनात्मक हिसाबले पृथ्वीनारायण शाहले कहिले पनि एकीकरण गरेका छैन। यो कुरा म स्पष्ट दाबीका साथ भन्छु, होइन?
होइन, पृथ्वीनारायण शाहले यो देशका कुन जात जातिको धर्म संस्कार संस्कृतिलाई निमित्त नपारे त्यो त चाहियो होला नि त तथ्य।
होइन नि, तपाईँले हेर्नुहोस् न, तपाईँले जब कि जति बेला गोर्खा राज्य साम्राज्य यहाँ चाहिँ विस्तार गरियो त्यति बेला हाम्रो चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति पृथ्वीनारायण शाहले चाहिँ हडपेको हो कि होइन त? के त्यतिखेर सुन्नुहोस्, ए दिली सर, तपाईँले एउटा कुरा
कहाँ हो यसरी तपाईँको सुन्नु न, तपाईँहरूको किराँतीहरूलाई त तपाईँको के भनेको छ भने आफ्नो कुल धर्म जे छ है, आफ्नो भाषा त्यो चाहिँ सुरक्षित राख्नुहोस् है।
होइन भन्ने कुरा एक ठाउँ छ, तर एउटा सुन्नु, जस्तो त्यसो भने जति बेला चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेका थिए त्यति बेला चाहिँ किन चाहिँ नेपाल के अरे यो नेपाल भनेको चाहिँ असली हिन्दुस्तान हो भनेर लेखे त?
अनि तपाईँहरू अहिले फेरि उसमा आउनुहोस्, सुन्नु होइन, त्यसरी हुँदैन।
किन लेखे?
सुन्नु न, लेख्दैन नि त
तपाईँले एकछिन, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा लेखिएको छ स्पष्ट, हैन?
उपदेशमा छ त।
के यहाँ चाहिँ किराँतहरू हिन्दू थिए? हिन्दू त थिएन।
अनि किराँतहरू चाहिँ को हो त त्यसो भए?
हिन्दू भनेको त चोर डाका लुटेर फटा हो, हैन?
एकछिन एकछिन
हिन्दू भन्नेको अर्थ, असली अर्थ हिन्दू।
एकछिन,
सुन्नुहोस् है, मैले यो कुरा म स्पष्ट हैन, किरा
मैले किराँत चाहिँ को हो त त्यसो भए मलाई बताइदिनुहोस्। तपाईँले आफूले आफूलाई मङ्गोल भन्नुहुन्छ, तपाईँले त किराँतको बारेमा बोल्ने पनि मङ्गोल मन्दुम त ठिक छ,
म मुन्दुम मान्छु, म मुन्दुम मान्छु, म मुन्दुम पुज्छु, म कुनै हिन्दूको धर्मशास्त्र म पुज्दैन भनेपछि मेरो मुन्दुम छ, हैन?
अनि मन्दुम कहाँ पुग्यो अहिले?
बाहुनले सुन्नु न, बाहुनले नै भनेको छ, सुन्नुहोस्, बाहुनले के भनेको छ भने थुतुरी वेद भनेको छ, हैन? के अरे चाहिँ त्यो मुखबाट चाहिँ भट्याउने भनेर चाहिँ थुतुरी वेद भनेको छ। तर हामीले कुनै पनि पण्डित प्रयोग गर्दैन, हामी जनै लाउँदैन, हामी जनै संस्कृति लगाउँदैन, अथवा हामीले कुनै पनि हिन्दू कर्मकाण्ड गर्दैन।
अब तपाईँलाई मैले लाउनुहोस् भनेको छु र
हामीले चाहिँ कसरी चाहिँ हामी हिन्दू भयो त?
होइन? ए सुन्नु सुन्नु, हिन्दू तपाईँले अझै बुझ्नु भएन।
त्यसो भएकोले गर्दाखेरि हामी एक नम्बरमा हिन्दू होइन। अर्को कुरा, जति बेला चाहिँ किराँत, सुन्नु
म होइन भन्नु न, हामी नभन्नु न, सम्पूर्ण किराँतलाई किन बुझ्नुहुन्छ तपाईँ?
होइन, त्यो कुरा त स्पष्टै छ नि।
म होइन भन्नु न, तपाईँ आफ्नै व्यक्तिले व्यक्तिलाई मान्न पाउनुहुन्छ।
अर्को कुरा सुन्नुहोस्, सम्पूर्ण मेरो बुवा आफैलाई चाहिँ के अरे बिजुवा हो, धामी हो, बुझ्नु भएन? मेरो मेरो बुवा मेरो बिजुवा हो, मेरो बुवा धामी हो, मेरो आफ्नै चाहिँ हाम्रो बुवाले आफै मुन्दुम गर्नुहुन्छ, हैन?
अनि धामी भन्ने शब्द चाहिँ कहाँबाट आएछ? त्यो त राम्रो कुरो हो।
तर त्यो मुन्दुम पुज्नलाई चाहिँ के अरे हिजोको दिनमा चाहिँ दुर्गा पुज्न लगाउने त त्यही पृथ्वीनारायण शाह हो त,
होइन, पृथ्वीनारायण शाहले अहिले एकछिन एकछिन होइन, त्यो मलाई सुन्नु सुन्नु, तपाईँहरूलाई यही भ्रम छ, ठुलो भ्रम छ कि आफ्नो कुल धर्म संस्कार संस्कृति थामेर राख्नु।
होइन? त्यसको त उ नै छ नि, इश्तिहारहरू जारी गरेको छ, त्यतिखेर लेखकहरू छ,
अब तपाईँहरू अहिले किपटमा पनि आउनुहुन्छ होला, राजाहरूले हाम्रो किपट पनि खोसे भन्ने आउँछ होला। चन्द्र शमशेरका पालामा चाहिँ पृथ्वीनारायण शाहको उहाँ किराँतहरूसँगको त एग्रिमेन्ट हो कि लडाइँ भन्दा। अब यहाँ कतिपयले त के भन्छन् भने अरुण नदीमा चाहिँ नि ढिकीमा कुटेर बोरामा राखेर अरुण नदीमा बगाए हाम्रा किराँतीहरूलाई भन्ने खालका पनि
कान काटेर धार्मिका धार्मिक खोलामा बगायो भन्ने पनि छ इतिहासमा।
होइन। धार्मिकका धार्मिक काटेर खोलामा बगाए भनेको छैनन्। भएको चाहिँ के हो भन्दाखेरि त्यो किर्तिपुरमा छ नि 17 धार्नी भनेका छन्, 17 धार्नी नाक चाहिँ काटे भनेका छन्। अब त्यो बेलाको चाहिँ जनसङ्ख्या कति हो किर्तिपुरको? कतिजना चाहिँ मान्छेको चाहिँ नाक काट्दाखेरि एक धार्नी पुग्छ, एक धार्नीको तौल कति हो? खालि किन 17 भन्छन् यिनीहरू? जस्तो अघि उहाँले 250 वर्ष भन्नुभयो, केही समय अगाडिसम्म जस्तो बाहुनकै कुरा आइहाल्छ होइन, पत्रकारहरूले सोधेको थिए कि त्यो पहिलो संविधान सभाको चाहिँ नि जुन बैठक बसेको थियो नि त, पहिलो बैठकको चाहिँ महत्त्वपूर्ण निर्णय के भयो भन्दाखेरि कृष्ण सिटौला भन्ने चाहिँ एकजना तथाकथित बाहुन, उसले के भने ऊ आफू चाहिँ चुनाव हारेर आएको छ सदनमा होइन, 240 वर्षको चाहिँ राज संस्था अन्त्य भयो, यही चाहिँ उपलब्धि हो भनेको छ। 2064 सालमा तपाईँको चाहिँ संविधान सभाको चुनाव हुन्छ, अनि 240 वर्ष किन भन्छ कृष्ण सिटौला, के बुझ्नु भएको छ? त्यहाँ 1824को चाहिँ तपाईँहरू म लिएर जाउँला एक दिन, त्यहाँ लानु पनि छ मिडियाकर्मीहरूलाई। सिन्धुलीगढीको चाहिँ लडाइँ 1824मा भएको थियो, किनलोकसँग आएका चाहिँ 1700 फौजलाई चाहिँ मारे हाम्रा पुर्खाहरूले। अब त्यही 1700 ठाउँमा यिनीहरू चाहिँ 52 सालदेखि चाहिँ तथाकथित चाहिँ माओवादका नाममा इसाईका चाहिँ फिरङ्गीहरूको चाहिँ फौज खडा गरेर 17,000 निर्दोष नेपाली जनता मारे हो कि होइन? अनि 2064मा चाहिँ घोषणा गर्दा 240 वर्ष भने त 240मा तपाईँको घटाउँ त, 2064मा 240 घटाउँ त, हिसाब किताब आउँदैन। 1824को लडाइँलाई आधार मानेर यिनीहरूले चाहिँ नि नेपालमा राजा राष्ट्र 240 वर्षदेखि भन्ने चाहिँ यिनीहरूले भ्रम फैलाए। अब उहाँहरू जस्तो पढे लेखेको युवाहरू अब त्यतै त्यतै होमा हो भन्नुहुन्छ।
जीवन सर भ्रममै हुनुहुन्छ तपाईँहरू अहिलेसम्म?
होइन? म
अनि एउटा कुरो ल, किर्तिपुरमा अहिले पनि जाउँ, सुन्नुहोस्, किर्तिपुरमा अहिले पनि जाउँ, अहिले पनि जाउँ ल, तपाईँको त्यहाँका स्थानीय जनताले अहिले बुझ्न थालेछन्।
स्पष्ट भन्छु,
म त 2 वर्ष अगाडि चाहिँ त्यो एउटा प्रोग्रामै गएको थिएँ त्यहाँ, त्यो हुँदै होइन। 17 धार्नी भनेको कति होला भन्नुहोस् त? लगभग लगभग 40 केजी हुनुपर्छ। कतिजना मान्छेको चाहिँ एउटा यो नाक भएर के भनेको छ, सबै काटे भनेको छैनन्, टुप्पो टुप्पो भनेका छन्। ल मलाई बताइदिनुहोस्। अनि 17 भन्छन् कि यिनीहरू खालि 17,000 17 धार्नी 240 यही छ। 2300को चाहिँ सङ्ख्यामा आएको किन्लोको फौज 1700 चाहिँ तपाईँको गिडिएपछि त के भयो भन्दाखेरि तपाईँको 600 बाँकी रहेका 600 सेनालाई लिएर किन्लो फिर्ता भयो भनेको छ। अनि त्यही राजसंस्था गरेर 601को चाहिँ यहाँ कठापुतली एउटा चाहिँ संविधान सभाको चाहिँ सदस्य सङ्ख्या राखे होइन र, हामीले नबुझ्या हो र। अनि 62-63को आन्दोलनमा दमन गरे भन्नुभयो उहाँले, राजाले होइन, राजा ज्ञानेन्द्रले दमन गरे। कहाँ दमन गरे? 19 दिने आन्दोलनमा 19 दिन 19जना मान्छे मरे। मलाई दुःख लागेको छ। सम्पूर्ण ती नेपाल आमाका सन्तान थिए, दुरुपयोग गरेको थिए, यिनै दलहरू थिए कि थिएन? त्यहाँ अङ्गभङ्ग भएका, त्यो आन्दोलनमा अङ्गभङ्ग भएका अहिलेसम्म उपचार नपाएर छटपटाएका छन्।
त्यो चाहिँ यिनीहरूले किन व्यवस्था गरे, त्यतातिर हामीले चासो दिने कि नदिने? अनि नेपालमा तपाईँको चाहिँ संविधान जारी हुँदाखेरि नर्वे, फिनल्यान्ड र स्विडेनमा 3 दिन 3 रात दीपावली मनाउँछन्, अनि यो हाम्रो संविधान हो। म त के भन्छु भने हरेकको यो चाहिँ यो राष्ट्रका धरतीपुत्रहरू, सन्ततिहरू, चाहे जुनसुकै जातका हुन्, जुनसुकै भाषाका हुन्, जुनसुकै भूगोलका हुन्, यो सबैलाई चाहिँ अघि मैले सुरुमै भने शिक्षा, स्वास्थ्य, रोजगार, खाना नाना छाना, काम र दाम चाहिँ राज्यले चाहिँ दिनुपर्छ भन्ने मान्यता मेरो। के म गलत हो? म त्यसो भनेर त म गलत हुन्छु? के सबै चाहिँ यो गाउँको सेरोफेरो सबै मेरो, सबै चाहिँ यो मुलुकको चाहिँ प्रधानमन्त्री बाहुनै हुनुपर्छ, उप प्रधानमन्त्री पनि बाहुनै हुनुपर्छ, सबै चाहिँ यहाँ चाहिँ सिंहदरबारदेखि वडासम्म सबै बाहुनको वर्चस्व हुनुपर्छ भनेको छु र मैले। योग्य स्थान विषयमा सरले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ भने जस्तै उहाँको योग्यता के कति छ, राज्यलाई उहाँले के योगदान दिन सक्नुहुन्छ? त्यो ठाउँमा उहाँ चाहे जुनसुकै जात होस्, मलाई के मतलब, नेपाली त हो नि, त्यो मान्यता मेरो हो।
तर तपाईँले त एउटै वंशले देशलाई चलाउनु पर्छ भन्ने कुरालाई चाहिँ तपाईँले समर्थन गरिरहनु भएको छ नि त।
अझै तपाईँ मैले अघि नै भने त पृथ्वीनारायण शाहका ठाउँमा तपाईँको राजा जयप्रकाश मल्लले नै एकीकरणको चाहिँ त्यो महाअभियान चलाएर मुलुक एकीकरण गर्ने भए त मैले चाहिँ पृथ्वीनारायण शाहका सन्तानलाई खोज्थेँ त, जयप्रकाश मल्लका सन्तानहरू अगाडि आउनु पर्यो भन्थेँ नि त म पनि।
के भन्नुहुन्छ जीवन सर उहाँको कुरामा?
होइन, उहाँले अघि नै एउटा अघिको कुरामा म फर्किन्छु। जस्तो उहाँले मङ्गोल भनेको चाहिँ विदेशी हो भन्नुभयो होइन?
तपाईँले अझै बुझ्नु न, तपाईँ मङ्गोलियाको इतिहास खोज्नु, मङ्गोलियामै मङ्गोल छैन, उहाँ कहाँबाट मङ्गोल भन्नुहुन्छ कि आफूले आफूलाई?
होइन होइन, एकछिन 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 एकछिन, सुन्नु न सुन्नु न सुन्नु, होइन होइन, एकछिन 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 पक्नुहोस् न, म भन्दैछु।
राई पनि केही मङ्गोल हुन्छ?
तपाईँले बोलिराख्नु भएको छ, म एकदम धैर्यतापूर्वक सुनिरहेको छु। म तपाईँ सिनियर भएको हिसाबले म एकदम सुनिरहेको छु है। जस्तो मङ्गोल भनेको चाहिँ एउटा वर्ण हो होइन, मङ्गोलिया भनेको एउटा देश हो, मङ्गोल भनेको एउटा वर्ण हो होइन, त्यो वर्ण हामीले भनेका हो। जस्तो यहाँ चाहिँ मङ्गोलियन फेस भएको भन्छ नि, मङ्गोलियन फेस भएकोलाई चाहिँ यहाँ डोमिनेसन भयो है त्यो फेसलाई चाहिँ मङ्गोल।
कसले भने डोमिनेसन कसले गर्यो?
सुन्न एकछिन एकछिन पक्नु न, हामीले भन्यौँ, कसले भन्यो होइन, हामीले भनेको।
होइन, डोमिनेसन गर्नेलाई होइन, अझ तपाईँले कुरै बुझ्नु भएन, तपाईँले मेरो आशा बुझ्नु भएन।
अब सुन्नु सुन्नु एकछिन तपाईँ एकछिन न, तपाईँको कुराले सुन्नु न सुन्नु, तपाईँलाई मैले धैर्यतापूर्वक सुनेको छु।
दमन कसले गर्यो? यो देशका मूलवासीहरूलाई दमन कसले गर्यो?
तपाईँ एउटा मभन्दा धेरै सिनियर हुनुहुन्छ नि यसले होइन।
होइन, तपाईँले मेरो कुरै बुझ्नु भएन।
म भन्दैछु, पक्नु न पक्नु, सुन्नु न सुन्नु सुन्नु, म भन्दैछु यहाँका मङ्गोलै होइनन्, मङ्गोल भन्न किराँत होइनन्।
मङ्गोललाई, यो राष्ट्रका मङ्गोललाई दमन गर्ने को हुन्? त्यसका विरुद्ध जाउँ न हामी।
किराँत सुन सुन, किराँतकै विषयमा म भन्दैछु।
किराँत हुन्, किराँत हुन्
जस्तो सबैभन्दा पहिला अर्थवेदमा किराँतको कुरा गरिरहेको छ, तर ती वेदहरूमा, त्यो वेदहरूमा हजारौँ ठाउँ सयौँ ठाउँमा किराँतलाई गाली गरिरहेको छ हो।
छ।
किराँत भनेको त जङ्गली हो, सुँगुर चराउने हो, फिरन्ता हो। अहिले अधिकांशले चाहिँ किराँत भनेको त त्यो रहेछ भनेर बुझ्यो। अहिले बुझिसकेपछि हामी त कतिले त किराँतै होइन भनिरहेको छ होइन। एकछिन एकछिन, अब मङ्गोल भन्दा सुन्नु, ब्राह्मण सुन्नु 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 सुन्नु, होइन होइन होइन, हरेक ठाउँमा छ।
यो कसले अपव्याख्या गर्यो त्यो चाहिँ मलाई थाहा भएन, तर वेदमा त्यसरी भनेकै छैन। होइन, अहिले वेदमा प्रस्ताव पनि छ नि, वेदमा त त्यो हिसाबले अपमान गरेको छैन।
तपाईँले त्यसको प्रमाण म लडाइदिन्छु होइन, प्रमाण म प्रमाण लडाइदिन्छु होइन। अब सुन्नुहोस्, किराँत भन्दाखेरि होइन, आज किराँत भन्दाखेरि के भन्दा हाम्रो मान्छेहरू प्लान भए होइन, आज किराँत भन्ने राई मात्र छ, यति कुरा बुझ्नुहोस् होइन।
लिम्बू चाहिँ के नि?
होइन, किराँत लिम्बूले त उसले घोषणा गरिसक्यो, सुन्नु न, लिम्बूले अहिले किराँत होइन भनिसकेको छ।
अनि यहाँका नेवार चाहिँ को? नेवार चाहिँ को नि?
भनेपछि किराँत भन्ने त यहाँ त के त राई मात्र छ।
सबै लिम्बूले त भनेको छैन। सुन्नु न,
अब सुन्नुहोस्, मङ्गोल शब्द जब चाहिँ मङ्गोल शब्द प्रयोग भयो, मङ्गोल शब्दले यहाँ राई लिम्बू मगर गुरुङ सबैले चाहिँ समेट्यो। समेटेपछि यसमा डाहा भयो, ब्राह्मणवादी चिन्तन बोक्नेहरूलाई चाहिँ के भयो भन्दाखेरि ल यो मङ्गोल शब्द भनेपछि त यसले त सबैले चाहिँ एक युनिटी गर्यो। त्यसपछि त्यसको फेरि प्रहार गर्न थाल्यो। हिजो किराँत भन्दा पनि हिजो शास्त्रगत हिसाबमा पनि प्रहार गरिरहेको छ। साहित्यमा हेर्नु भने सयौँ ठाउँमा किराँतहरू चाहिँ के अरे असभ्य हुन् भनेको छ। इभन गोर्खाका मानसिंह मगरलाई जड्या हो भनेर चाहिँ शिलान्यास उपन्यासमा लेखिएको छ भीमनिधि तिवारीले होइन।
मलाई नै जड्या भन्छन् कतिपयले, कहाँको अब कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु न, होइन, त्यसो भएकोले गर्दाखेरि सुन्नुहोस्। अब अर्को कुरा के हो भन्दाखेरि तपाईँले जुन कुरा गर्नुभयो मूलवासी, मैले भने मूलवासी तपाईँले भन्नुभयो भन्नु भएन त मलाई थाहा छैन, I don't know होइन।
मैले भने हो, रेकर्डै छ नि।
एउटा अन्तर्वार्तामा चाहिँ मैले एउटा क्लिप चाहिँ पछिल्लो समयमा कुदेको देखाएको थिएँ। तर हामीले गोपाल गुरुङले 1972 देखि यहाँ मूलवासी शब्द युज गर्नुभएको, जति बेला कसैले पनि मूलवासी शब्द युज गरेका थिएन। उहाँले 2000 के अरे चाहिँ 1992मा एउटा चाहिँ हिमाल भन्ने पत्रिकामा चाहिँ इन्डिजिनस आर्ट अफ जनजाति भनेर पनि लेख्नु भएको छ। त्यसपछि उहाँ हामी नेपालको मूलवासी भनेर चाहिँ त्यतिखेरको चाहिँ 45-46 आन्दोलनताका उहाँले लेख लेख्नु भएको छ।
तपाईँले कहाँ लेख्नुभयो त्यो थाहा भएन, कहाँ बोल्नुभयो भने थाहा भएन।
होइन, मैले एउटा कुरो नबोलेको, सुन्नु न,
यो अधिकार, यो आवाज उठाउने भनेको गोपाल गुरुङ हो। पछि कसैले भन्यो होला, भनिदियो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन सुन्नु न, गोपाल गुरुङका विषय सुन्नु न, गोपाल गुरुङका विषयमा छुट्टै बहस गरौँ न तपाईँसँग।
त्यसको लागि तपाईँले धन्यवाद, मूलवासी भनिदिनु भयो होइन। हो, वास्तवमा हामी मूलवासी नै हो।
होइन, मेरो भनाइको तात्पर्य के मात्रै हो भने यो राष्ट्रमा सुन्नु न,
र अर्को कुरा सुन्नु न, म तपाईँको एकदम किस्ता किस्तामा तपाईँको कुरा गर्दैछु होइन।
यो राष्ट्रमा किराँती समुदायलाई पाखण्डी असभ्य भनेर चाहिँ आरोप लगाउने समूह चाहिँ को को त्यो चाहिँ खोजौँ त पहिले को को होइन, कस्तो समुदाय?
लेख्ने त तपाईँकै समुदाय हो, खोजेर कारवाही गर्नुहोस् न होइन।
हामी त नेपाली हो नि, कस्तो समुदाय?
होइन, तपाईँकै समुदाय हो होइन।
को कोले तथ्य तथ्यकै लेख्नु।
ब्राह्मण, तपाईँ ब्राह्मण कुलको हो होइन।
ए सुन्नु सुन्नु,
खनाल भन्नेहरू सुन्नुहोस्, खनाल भन्ने थर्काहरूले, शर्मा भन्ने थर्काहरूले, दाहाल भन्ने थर्काहरूले लेखिएको छ नि, कोइराला भन्ने थर्काले
ए हिजो चाहिँ नि मुलुकमा तपाईँको चाहिँ जुन अघि तपाईँले सुन्नु न, मुन्दुमको कुरा गर्नुभयो नि त, हरेक जात जातिका धर्म संस्कार संस्कृति पनि सुरक्षित हुनुपर्छ भन्ने मूल्य र मान्यता मेरो अझै पनि छ।
लेखेकै हो।
र त्यसमा तपाईँको खनाल थर्कै चाहिँ झलनाथ खनाल भन्नेले पनि स्वीकार गरे भन्दैमा म दिल्लीराम खनाललाई पनि तपाईँले जथाभावी भन्न त मिलेन होला होइन।
होइन, मैले जथाभावी तपाईँलाई भन्ने होइन, तर अब कारवाही गर्नु पर्यो, तपाईँ अगाडि बढ्नु पर्यो नि त होइन।
सुन्नुहोस्, तपाईँको छ नि, सुन्नु न, मेरो भनाइ के मात्रै हो भने सुन्नुहोस् है, हो
अब तपाईँले ल भन्नु, तपाईँले अन्याय यिनीहरूले गरेका छन् भने तपाईँले चाहिँ कुरा गर्नु पर्यो नि त। के खुरापाती कुरा गर्नु होइन, सिधा कुरा गरौँ, स्ट्रेट कुरा गरौँ न।
मेरो भनाइ कहिले कुराबाटीको कुरा स्टेटै गरौँ
हामीलाई चाहिँ हामी कस्तो स्वभावको भने हामी सिधा जे देख्छौँ त्यो कुरा बोल्छौँ क्या। तर तपाईँहरू चाहिँ मिलाएर घुमाएर, हाम्रो मान्छे त्यस्तो मिलाएर घुमाएर कुरा गर्न जान्दैन क्या।
होइन, रोटी हो र मैले घुमाउनु भने के
हेर्नुहोस्, तपाईँ त रोटीहरू, तपाईँहरू भनेको रोटी जस्तै फनफन्दी कुरा घुमाउने हो क्या होइन।
त्यो कसले घुमाउँछ त्यो उसैसँग कुरा गर्नुहोस् होइन। र जस्तो 2047 सालको संविधान जुन थियो नि, त्यसमा पनि तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसकै नेतृत्वको चाहिँ नि होइन सरकारले चाहिँ नि तपाईँको चाहिँ सुन्नु न सुन्नु म भन्दैछु, र
अब काङ्ग्रेसको त के कुरा गर्नु, काङ्ग्रेस भने इन्डियाले जन्माइदिएको हो, कम्युनिस्ट भनेको नि इन्डियाले जन्माएको हो, जन्माइदिएको हो, उनीहरूले नै सबै परिचालन गरेको, इन्डियाकै समय निर्देशनमा चलेको हो होइन।
इन्डियाले जन्माइदिएको होइन, इन्डियामै जन्मिया एमाचार्य भन्छन् बा, थाहा छ त्यो
बीपी कोइरालाले आफै भने हो, संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्य बन्दैन नेपाल भनेर के अरे भाषण गर्ने पनि उही हो होइन, पत्रै लेखिया पनि हो, नलेखे त होइन नि,
अनि पत्रै लेख्या हो नि, पत्रै लेख्या हो नि, दिल्ली पठाएको उसले पनि लेख्या हो।
लेखिया हो, हामीलाई थाहा छ स्पष्ट।
तपाईँले ऋषिकेश शाह भन्नुभयो नि, उसैको अनुयायी, उसलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिए, अनि बिपीलाई चाहिँ प्रधानमन्त्री मुलुक। हेर्नुहोस् है, जो यो राष्ट्रको चाहिँ घाँटी जो छ नि, यो देशद्रोह जो जो गर्छ अनि ठाउँमा उनीहरू पनि पुग्दा रहेछन् कि।
त्यही अब त्यही बीपीले पनि सुम्निमा पुस्तकमा लेखाएको छ नि त, किराँत भनेको असभ्य भन्ने, जङ्गली भनेर भनेको छ नि होइन।
हो, त्यो उसलाई भन्ने हो कि मलाई होइन नि त, मैले त लेखेको छैन।
होइन, त्यही साहित्यको फलो गर्ने मान्छे तपाईँकै मान्छेहरू छन्, तपाईँको कम्युनिटी छ अब अहिले।
सुन्नु न, अब त तपाईँले अघि सुन्नु न, ए फेरि म त होइन, यिनीहरूको चाहिँ सुन्नु, यिनीहरूको तपाईँले अझै मेरो कुरो बुझ्नु भएन कि।
अब तपाईँ अब राजाले एकीकरण गर्यो भन्नुहुन्छ, यदि राजाले एकीकरण गरेको भए आज यस्तो परिस्थिति आउँथ्यो?
सुन्नु हो, बल्ल तपाईँ लाइनमा आउनुभयो।
आउँथ्यो? यो के हो भन्दाखेरि यो सुन्नु, नेपाल राजाले यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन।
सुन्नु सुन्नु, यहाँ सुन्नु न,
अब त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यतिखेर चाहिँ के गर्यो त, हाम्रो भावनाहरूलाई चाहिँ कुल्चेर राख्यो।
कसले नरेन्द्र मोदीले गरेछ नि त,
अहिले जब एउटा चाहिँ अभिव्यक्ति होइन पञ्चायतकालमा हाम्रो मान्छेले चाहिँ बोल्न दिएको थियो, त्यता अराष्ट्रिय तत्त्व हुँदैन थियो।
कहाँ कहाँ बोल्छ त भनिदिनु नि त।
राजाको चाकरी गर्ने मात्रै सुन्नु न, राजाको चाकरी गर्ने चाहिँ राष्ट्रवादी होइन, राजाको चाहिँ विरोध गर्ने चाहिँ अराष्ट्रवादी
ध्यानबहादुर होइन, ध्यानबहादुर राईको नाम सुन्नुभएको थियो? एकछिन एकछिन होइन, राजाको विरोधको कुरो भएन, ध्यानबहादुर राईको नाम सुन्नुभएको थियो तपाईँले?
होइन। ध्यानबहादुरको मलाई थाहा पनि छैन अब को कसो हो मलाई बुझ्दैन।
होइन, उहाँ चाहिँ विद्युत सहायक मन्त्री हुनुहुन्थ्यो कि, उहाँको चाहिँ कस्तो त्यति बेला चाहिँ नि मन्त्री परिषदको जे जे निर्णय हुन्थ्यो नि, हेर्नुहोस् अब तपाईँलाई म एउटा यहाँ रमाइलो प्रसङ्ग निकाल्छु। त्यो एकजना उहाँको गुरागाई थरको एकजना विजय गुरागाई नै जस्तो लाग्छ, स्वर्गीय सचिव रहेछ। सुन्नुहोस्, उसले चाहिँ मन्त्री परिषदको निर्णय त्यो फोटोकपी गर्ने अनि इन्डियन एम्बेसीलाई चाहिँ बेच्दो रहेछ कि, राईले चाहिँ धोका दिएन नि यो राष्ट्रलाई। हेर्नुहोस्, तर त्यो गुरागाई त बाहुन कुलमा जन्मिएर राष्ट्रको चाहिँ महत्त्वपूर्ण दस्तावेज चाहिँ एम्बेसीलाई बेच्दो रहेछ, पक्राउ खायो त्यसले। भनिसके पछाडि गल्ती जसले गर्छन्, जुन जुन चाहिँ नि धर्म संस्कार संस्कृतिका जुनसुकै भूगोलका हुन्, जुनसुकै जातका हुन्, तर आफ्नो चाहिँ मातृभूमिका विरुद्ध कसैद्वारा परिचालित हुन्छन् भने तिनीहरूको राष्ट्रियता पनि हुँदैन, जात पनि हुँदैन, धर्म पनि हुँदैन, गोत्र पनि हुँदैन, नितान्त तिनीहरू के हुन् भन्दा देशद्रोही हुन्। देशद्रोहीको कति चाहिँ हामीले चाहिँ कुरा गर्नु। त्यसो भए हुनाले अहिले हेर्नु बढ्दो चाहिँ बाह्य हस्तक्षेप हामीले देखिरहेको छौँ नि। पछिल्लो चाहिँ समयमा तपाईँको चाहिँ रका प्रमुख नै आएर चाहिँ प्रधानमन्त्रीको ओछ्यानमा पुगिसके, अब उनी पनि बाहुनै हुन् समुदाय। धिक्कार लाग्छ कि कहिलेकाहीँ यस्ता यस्ता चाहिँ कपुत बाहुनहरू चाहिँ अगाडि आउँदाखेरि, किनभने ब्राह्मण भनिसकेपछि त तपाईँको चाहिँ समाजलाई त तपाईँको शिक्षाको ज्योति फैलाउने काम गर्नुपर्ने हो नि त। शासन सत्तामा बसिसके पछाडि अनि जुन अघि सुशासनका कुराहरू पनि उठ्दै थिए, उहिले उहिले हाम्रा ऋषिमुनिहरू ब्राह्मण चाहिँ तिनीहरू थिए कि, उनीहरूलाई ब्रह्माण्डको बारेमा सम्पूर्ण ज्ञान थियो।
अनि उनीहरूको आसन के हुन्थ्यो यसो विचार गर्नुहोस्। तपाईँले अघि वेदको प्रसङ्ग निकाल्नुभयो, वेदमै पनि भनेको छ कुशको आसनमा बस्थे कि ब्राह्मणहरू, ऋषिमुनिहरू, जसलाई कुशासन भनिन्थ्यो। सिंहको आसनमा बस्नेलाई सिंहासन। अब ब्राह्मणै त्यो चाहिँ कार्यकारी पोस्टमा बसिसकेपछि त अनि स्वत कुशासन भएन मुलुकमा। अनि हामीले सुशासनका प्रत्याभूति गर्ने हो। त्यसो भए हुनाले हरेक चाहिँ जात जातिहरू जो जो छौँ नि हामी, पहिले हाम्रो यो साझा घर भनेको नेपाल हो, हामी पहिले नेपाली हौँ र हामी नेपालीहरूका विरुद्धमा प्रयोग भएका विदेशीका यी कुकर्मीहरूका विरुद्धमा चाहिँ हामी हातमा हात काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्न सकेनौँ भनेदेखि त यो राष्ट्र भने तपाईँ हाम्रो मात्रै पुस्ताको होइन नि, भावी सन्ततिको पनि हो। हिजो तपाईँको चाहिँ नि पश्चिमाहरूले चाहिँ के गरे, सुडानमा चाहिँ तपाईँको दुईवटा जाति नै हुन्, हुतु र तुसी। त्यहाँ चाहिँ तपाईँको इसाईकरण बौलाएर चाहिँ राष्ट्र नै तपाईँको हेर्नु त विभाजन भयो, उत्तरी र दक्षिणी सुडान छुट्टा छुट्टै। छिमेकी राष्ट्र तपाईँको चाहिँ के गर्छ रुवान्डामा भन्दाखेरि त्यहाँ पनि दुईवटा जाति हुतु र तुसी। अब इसाईकरण चाहिँ धर्मै अब चाहिँ सिद्ध्याइदिएपछि त अनि कहाँबाट रहँदो रहेछ राष्ट्र? अनि दुईवटा चाहिँ जातिलाई चाहिँ तपाईँको के भयो भन्दाखेरि तपाईँ द्वन्द्वमा चाहिँ मिसाइदिए। 3 महिनामा 10 लाख मानिसको नरसंहार भयो। अनि हामी त 126 कसले कसलाई चाहिँ टोक्दै हिँड्ने, कसले कसलाई फुटाउँदै हिँड्ने। तपाईँको चाहिँ नि हेर्नुहोस्, चराहरू पनि बाँच्छन् जुत्छन्, झगडा गर्छन्, आकाशै भत्काउँ भन्दै अभियान लिएर हिँड्दैनन्। के चराको जति पनि बुद्धि छैन हामी नेपालीको? तपाईँको माछाहरू हुन्छन् नि नदीमा, त्यहाँ पनि ठुलो माछाले सानो माछा खान्छन्, अब इकोसिस्टम छ नि, झगडा गर्छन्, हानाहान गरिराखेका हुन्छन्, नदी नै सुकाउँ भन्दैनन्। त्यसो हुनाले पहिले यो चाहिँ यो राष्ट्र भनेको हामी सबैको साझा राष्ट्र हो। यो राष्ट्रका विरुद्धमा लाग्ने हरेक पार्टी हुन्, सङ्घ संस्था हुन्, जे जे हुन् नि, यिनीहरूको त जरो किलो उखेलेर फाल्नुपर्छ भन्ने मान्यता मेरो हो। यहाँलाई कस्तो लाग्छ?
अब डिलीराम सरले सबैजना एकजुट भएर अगाडि बढौँ भनेर भन्नुभयो होइन, तर तपाईँहरूको एउटा वैचारिक द्वन्द्व कायमै छ होइन।
विकल्प नै छैन नि।
अघि उहाँ तपाईँ राजतन्त्र स्थापना गर्ने भन्नुहुन्छ, उहाँले राजाहरू यहाँका होइनन् भन्नुहुन्छ।
कस्तो के पहिचान भने के
जीवन सर भनिदिनुहोस्, राजा यहाँको होइनन् भने कहाँको हो त?
होइन, तपाईँले त्यसको वंशावली खोज्दै जानुहोस्, तपाईँले सबै भेट्नुहुन्छ त्यसको नानीबेली। राजा चाहिँ राजस्थानबाट आएका हुन्, नेपालका राजा भन्नेका पुर्खाहरू, जो दरबेशाहका पुर्खाहरू चाहिँ राजस्थानबाट आए र गोर्खामा चाहिँ शासन जमाए होइन। त्यहाँबाट चाहिँ त्यही गोर्खा, अब त्यही गोर्खा चाहिँ दरबे शाहलाई चाहिँ त्यहाँका लिगलिकुट माझकोट के अरेहरूलाई चाहिँ षड्यन्त्रपूर्वक हडेपेर त्यहाँका चाहिँ राजाहरूलाई चाहिँ मारेर, रजौटाहरूलाई चाहिँ मारेर अनि गोर्खा बनाएका हुन्। गोर्खा बनाएर चाहिँ उसले चाहिँ असली हिन्दुस्तान त्यहाँबाट सुरुवात गरे। हुन चाहिँ पृथ्वीनारायण शाहको मात्र कुरा आयो। त्यहाँबाट चाहिँ अब एवं प्रकारले चाहिँ अब नुवाकोट ककनी पृथ्वीनारायण शाहहरूले को बाउले नरभूपालले हानेका थिए दुई पटक, नजिते तेस्रो पटक जित्या हुन् होइन। षड्यन्त्र गरेर चाहिँ वध गरेर ग्याल्छेन रुम्बा राजाले चाहिँ नुवाकोटको ककनीबाट चाहिँ झार तल चाहिँ त्रिशुली किनारमा झारेर चाहिँ मितेरी साइनो लाउने भनेर चाहिँ मारेको होइन, मितेरी साइनो।
त्यहाँ त उ थियो होइन, मितेरी साइन त यता हो, याक्साबल भक्तपुरसँग हो। त्यहाँबाट जयन्त राणाको छोरा थिए।
अब यहाँ चाहिँ मितेरी साइनो गाँस्ने यस्तै गरेर चाहिँ त्यहाँबाट चाहिँ अब के अरे त्यहाँका मगरहरूलाई गुरुङहरूलाई प्रयोग गरेर चाहिँ अब त्यहाँ चाहिँ दरबे शाहले के अरे चाहिँ पृथ्वीनारायण शाहले चाहिँ राज्य हडपेको होइन। अनि त्यसमा हडप्दै हडप्दै पूर्वी नेपालसम्म आउँदाखेरि पनि पूर्वी के अरे चाहिँ खम्बुवान लिम्बुवानहरू हान्दाखेरि अथवा किराँतहरूलाई चाहिँ समाप्त गर्दाखेरि पनि मगर गुरुङलाई चाहिँ ल्याउने अनि त्यहाँ चाहिँ अब उनीहरूको चाहिँ के भने जस्तो जात बढाउवा र घटुवा गर्ने अनि चाहिँ आफूलाई मन परेको आफ्नो चाहिँ शक्ति, आफूलाई शक्ति आर्जन हुनेछ जस्तो छ भने उसलाई चाहिँ हडप के अरे जात बढाइदिने, फुर्क्याउने अनि चाहिँ लगेर उसको सेना गोर्खा सेनामा चाहिँ ल्याएर चाहिँ हाम्रो मान्छेलाई नै फेरि उसले त हानेन, तर हाम्रो मान्छेले नै प्रयोग गरेर मार्यो, हाम्रो मान्छेले नै मार्यो।
किन राईहरू किन नेपाली सेनामा छैनन् र भने?
मारेर चाहिँ अब के अरे चाहिँ कैयौँ मान्छेले चाहिँ अब भगाएको छ, कैयौँ मान्छेले चाहिँ त्यतिखेर चाहिँ ओ के भन्छ बुद्धिकर्ण राईले चाहिँ लखेटेकै हो, लखेटेर अहिले बुद्धिकर्ण राईको चाहिँ फ्यामिली आज 500 घर बिहारमा छन् बुद्धिकर्ण राईको होइन।
ए अनि सिक्किमसँग चाहिँ साँठगाँठ गराउने, उसँग चाहिँ लडाइँ चाहिँ हार्ने।
पृथ्वीनारायण शाहको सेनामा लडेको अनि होइन सुन्नु सुन्नु अनि लडाएर चाहिँ त्यसरी हाम्रो राज्य चाहिँ खोसेर हाम्रो राज्य लुटेर अनि एकीकरण गरेको भनेर के फुइलाउनु? यो एकीकरण गरेकै होइन रियालिटीमा, किनभने यहाँ चाहिँ उहाँ बिस्मार्कसँग तुलना गर्छ। बिस्मार्कले गरेको र चाहिँ नेपालमा पृथ्वीनारायण शाहले गरेको चाहिँ धेरै अन्तर हो, बुझ्नुभएन? त्यसो भएकोले यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्यो भन्ने पनि होइन। र यिनीहरू यो पृथ्वीनारायण शाहको चाहिँ जो वंश छ नि, यो वंशले चाहिँ राजशासन चलाउने चाहिँ वंशको यो चाहिँ वंश, एउटा वंशले चाहिँ शासन गर्ने यो चाहिँ अधिकार अब अन्त्य गर्नुपर्छ। सबैले यहाँ नेपालका चाहिँ सबै समुदायले चाहिँ यो शासन गर्ने व्यवस्था हुनुपर्छ।
एउटै ब्राह्मणले राज गर्ने, एउटा राजालाई चाहिँ ऊ चाहिँ बाउ पनि राजा थियो, छोरा पनि राजा, यो प्रथा हटाइदिनुपर्छ। यो प्रथा हुनु हुँदैन। यदि हुनुपर्छ भने हाम्रो भनाइ के हो भन्दाखेरि यदि राजा हुनुपर्छ भने बनाइदिउँ यहाँका चाहिँ के अरे मूलवासीहरूलाई।
गरे भए हुन्छ नि त मूलवासीलाई। मैले अघि बारम्बार तपाईँले हेमकटा राईको प्रसङ्ग निकाल्नु, हेमकटा राईले नि तपाईँको चाहिँ नि एकीकरण गरे भए भइहाल्छ नि।
होइन, अहिलेको कन्टेस्टमा, त्यतिखेरको कन्टेस्टमा त राजाहरूले छोड्ने कुरै भएन नि। ऊ त जन्मजातै राजा भएर आउने भयो होइन।
आफू नगर्ने अनि अरूले गरे नगरे जानेतिर नलाग्नु हामी।
जन्मजात, सुन्नु जन्मजात राजा हुने चलन त्यो संस्कारै त्यो हामीले अन्त्य गर्नुपर्छ।
अब उहाँ नेपाल एकीकरण नागरिक साथै के बहस गर्ने? तपाईँले
यदि तपाईँ त्यो राजाको जन्मजात चाहिँ राजा हुने परम्पराको चाहिँ वकालत गर्नुहुन्छ भने म मान्दिनँ होइन।
एउटा काम गर्नु त, तपाईँ
अनि तपाईँ
सुन्नु न, घरमा मुसोहरू पनि कुदेका हुन्छन् होइन, बिरालो पनि हुन्छन् नि। अझ मुसोले चाहिँ त्यो बिरालोको चाहिँ हजुरबाउ पनि चाहिँ बिरालो, बाउ पनि बिरालो, छोरो पनि बिरालो, नाति पनि बिरालो, पनाति पनि बिरालो जन्माउन पाउँछ भने जस्ता यस्ता निर्णय कुरा, निर्णय ढिपी कुरा तर्क वितर्क नगरौँ हामी। अब हुन्छ त राजाको छोरो राजा नभएर को हुन्छ भने कि मैले बारम्बार के भनेको छु भने हिजो चाहिँ नि शाहवंशीय राजाहरूले चाहिँ नि एकीकरण होइन होइन कहाँ राजतन्त्रको विरुद्धमा कहाँ लड्नुभयो?
होइन त्यो अब सुन्नुहोस्, हामीले त्यही कुरा मन नपरेर हामीले राजतन्त्रको विरुद्ध लडेको, बुझ्नु भएन, सङ्घर्ष गरे होइन। तपाईँले छोडिदिनु न,
पहिले आफ्ना विरुद्धमा लागेका अपराधीहरूका विरुद्ध लड्न सक्नु भएको छैन, तपाईँहरू कहाँ राजासँग लड्न सक्नुहुन्छ भने
होइन होइन होइन, जब कि त्यसको संरक्षण त राजतन्त्र थियो नि त।
कसको
जब त्यो अपराधीहरूको संरक्षण गर्ने, देश बेच्नेहरूको संरक्षण त राजतन्त्र होइन र?
होइन? तपाईँले सुन्नु न, 62 63 पछाडि थपक्कसँगले चाहिँ दरबार खाली गरेर हिँडेका यिनीहरूले के गरेका छन्?
होइन। तपाईँले सुन्नु, हेर्नु न, तपाईँले 45-46 सालभन्दा अगाडि यहाँका तामाङहरू बेचिँदाखेरि त्यतिखेर राजसत्ता थिएन?
कसले बेच्या तामाङ?
तामाङ बेच्ने त त्यही के अरे यहाँ चाहिँ राजसत्ता थियो होइन, त्यही राजसत्ताको पालामा भएको होइन।
कहाँ होइन,
अहिले तपाईँ गणतन्त्र आयो, अब तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ धैर्यता भन्ने छैन। अब यहाँ गणतन्त्र आयो होइन, 250 वर्ष राजतन्त्रले केही नापेन, अब गणतन्त्र भर्खर आउँदैछ, लोकतन्त्र आउँदैछ होइन।
यही 250 भन्नुहुन्छ। 1824देखिको इतिहास जोडेर तपाईँ चाहिँ 240 250तिर नजानुहोस् के।
होइन, 500 वर्षदेखि नै शासन गरिरहेको छ नि गर्न त, त्योभन्दा अगाडिको त इतिहास छैन।
किन छैन?
कुन चाहिँ बाहुनको छ?
होइन,
कुन चाहिँ बाहुनले यहाँ इतिहासमा चाहिँ शासन गरेको छ?
बाहुन भनेको बाहुन भनेको होइन,
होइन। अहिलेको जति पनि खनालहरू यो जति पनि के भन्छ नि यो प्रसाईहरू, यो खरेलहरू सबै उहाँ कुमाबाट आएको।
यसरी हुँदैन भने काले राईलाई के भन्नुहुन्छ तपाईँ? होइन, काले राईलाई के भन्नुहुन्छ तपाईँ?
काले राई भने काले राई त्यो त के कुलद्रोही हो, म त्यही भन्छु, कुलद्रोही हो।
यसो भन्नुहोस्।
काले राई भने सुन्नुहोस्, काले राईको विषयमा सुन्नु, काले राई भनेको कुलद्रोही हो।
उहाँ त प्रकाण्ड विद्वानलाई नै हो कुलद्रोही भन्नुहुन्छ, के गर्ने?
जबरजस्ती किराँतहरूको काँधमा जनै भिडाउने काले राई हो। पछि थाहा के अरे एउटा बच्चालाई धरानको प्रेम नाचिरङ भन्नेलाई चाहिँ जबरजस्ती काले राईले चाहिँ जनै भिडाइदिएछ। उसले त पछि थाहा पाएपछि सबैले हेऱ्यो, तर अर्को त जनै छैन। अनि चाहिँ मेरो काँधमा कहाँबाट जनै आयो? ऊ त बढ्दै गयो नि त। एउटा चाहिँ 9 वर्षको बालकलाई थाहा हुन्छ जनै भिडेको, किन भिड्यो भने त्यसको अस्तित्व थाहा, त्यसको के अरे महत्त्व थाहा हुन्छ? थाहा हुँदैन। जब उसले बढ्यो आफ्नो बाउ बाजेको त छैन, अनि उसले चाहिँ जनै किन मलाई भिडायो भन्दाखेरि यो काले राईले भिडाएको, अनि उसले चुडाएर फ्याल्दियो होइन।
होइन, पुरानो कुरा, पुरानो इतिहासलाई कहिलेसम्म तपाईँहरू चाहिँ दोहोऱ्याएर चाहिँ यसरी चाहिँ विरोध गरिरहनुहुन्छ त?
होइन, पुरानो इतिहास सुन्नुहोस् न, पहिला कुरा के भने आफ्नो इतिहास नजान्ने मान्छेले भविष्य निर्माण गर्न सक्दैन।
काले राईलाई तपाईँ कुलद्रोही भन्नुहुन्छ?
होइन, काले राई कुलद्रोही हो।
राईको चाहिँ समुदायमा जन्मिया चाहिँ त्यत्रो प्रकाण्ड विद्वान तपाईँले सुन्नुहोस् हो, यही छ।
ए राईको समुदायको लागि के गर्यो त भनिदिनुहोस् न। बाहुनहरूको त हिन्दू, सुन्नुहोस्, हिन्दूको लागि राम्रो काम गरेका छ होइन, बाहुनको राम्रो काम गरेका छ होइन।
राईले राईलाई मात्रै गर्ने, बाहुनले बाहुनकै लागि मात्रै गर्नुपर्ने, लिम्बूले लिम्बूका लागि मात्रै गर्ने होइन।
अर्को कुरा सुन्नुहोस्, समग्रमा म भन्छु, काले राईले प्रपन्नाचार्य गरे पनि कहिले पनि बाहुन भनिएन, कहिले पनि, नेभर।
समग्रमा मैले के भनेको छु भने सबै प्रत्येकको लागि, प्रत्येक सबैको लागि।
तर बाहुन हुनको लागि त बाहुन कुलमै जन्मिनु पर्दो रहेछ। हुन चाहिँ अब मिठास कुरा चाहिँ आयो होइन, जन्म नजाए
सुन्नु न, यहाँ सुन्नु, अब मैले चाहिँ म बाहुनै कुलमा जन्मिनुपर्छ भनेर मैले कसैलाई घुस खुवाएर जन्मे हो र?
होइन। यहाँ त तपाईँको आचार्य भन्ने त के अरे यहाँ पढेर आचार्य बन्नुपर्ने, हामीलाई चाहिँ पढेर मात्र आचार्य हुन्छ होइन।
ए मैले चाहिँ काले राईलाई प्रपन्नाचार्य मान्दा हुने
तर अब अनि चाहिँ के भन्छ, यहाँ चाहिँ जन्मजातै नेपाल बोकेर हिँड्ने छ, थर छ होइन। तर यी सबै के हो त भन्दाखेरि आज जुन तरिकाले चाहिँ नेपाललाई चाहिँ डोड्याएको छ नि, आज चाहिँ त्यही ब्राह्मण हो, हिजोको चाहिँ ब्राह्मण सर्वैसर्वा हुनुपर्ने, अनि राजा भनेको चाहिँ विष्णुको अवतार। अब विष्णुको अवतारलाई त अब जनताले हटाइदिएको त, लाता मारेर पल्टाइदिएको होइन र।
कुन जनताले हटाएछन्?
हाम्रै पूर्वजले चाहिँ गरे हो।
कस्तो पूर्वजले भन्नाले
हाम्रा चाहिँ जति पनि हाम्रो लिडर, हाम्रा चाहिँ जति पनि विगतमा चाहिँ लडेका हाम्रो चाहिँ लिडरहरूले गरे हो।
जस्तै एक दुईजनाको नाम भन्नु त।
जस्तो चाहिँ के भन्छ रामप्रसाद तायाहरूले चाहिँ राजतन्त्रको विरुद्ध लडेको होइन, लडेको हो नि, लडेको हो नि, जस्तो लडेको त नि।
अहिले यो घोषणा होइन, तपाईँले भन्नुभयो
त्यतिखेर सुन्नुहोस्, नेपालमा प्रजातन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर आवाज उठाउने भनेको त्यतिखेर चाहिँ के अरे सुपति गुरुङ, नेपालको पहिलो, होइन?
तपाईँले सुन्नु
त्यति बेलादेखि त्यतिखेर राणाको विरुद्ध विद्रोह गर्ने पनि हाम्रै के अरे चाहिँ यहाँका मूलवासी समुदाय थिए। जति बेला चाहिँ श्रीपति गुरुङले चाहिँ के अरे चाहिँ विद्रोह गर्दाखेरि, सेनाभित्र विद्रोह गर्दाखेरि ऊ तीन ठुम्का आउनु पर्यो राणा कालमा, होइन? कुनै बाहुनले लडेको छ, बाहुनहरूले त यहाँ उन्मुक्ति पाएको छ। अहिले पनि तपाईँ बाहुन चाहिँ जेल गयो भने तपाईँले उन्मुक्ति दिन्छ। हाम्रो समुदायले आज रेशम चौधरी चाहिँ जेलमा छ, हो कि नै?
अनि 17,000 सुन्नु न, तपाईँको कुरै मिलेन के, तपाईँ घरि उल्टो पाल्टो नगर्नु, तपाईँ एउटा चाहिँ लाइनमा आउनु।
अनि अब जन्मले सुन्नुहोस्, आज सुन्नुहोस्,
जस्तो हिजो 17,000 मार्नेहरू चाहिँ आज शासन सत्ताको बागडोर सम्हाल्न पाउने, रेशम चौधरीलाई चाहिँ खोरमा हाल्न नहुने भन्ने मान्छे म, कुरा बुझ्नु भएन। तपाईँको हिजो मुगाधन राईको नाम सुन्नु भएको छ?
सुने
मुगाधन राई 7 सालको चाहिँ भनिएको क्रान्तिमा उनी चाहिँ कमान्डर थिए। ओखलढुङ्गाको चाहिँ एउटा लडाइँको मैले प्रसङ्ग गरेँ यहाँ, दोहोरो हुन्छ नि लडाइँ त हानाहान, त्यतिखेरमा गोली लाग्यो, अरू फौजहरू चाहिँ तपाईँको पछि हट्नु भयो, कमान्डरलाई लागेपछि त मनोबल गिर्छ नि त सेनाको। मुगाधन राईले के भने, ए यो त सामान्य केही पनि होइन, ल है मोर्चा सम्हालेर डटेर लडेका राईहरूको पनि त इतिहास हामीले त सम्मान गरेका छौँ नि त। पछि तिनै त मुगाधन राई दमक बसाइसरेर आउनु भएको छ। गिरिजा प्रसाद कोइराला र नोना कोइराला गएर 48 सालको मैले प्रसङ्ग गरेँ तपाईँलाई। ल मुगाधनजी, तपाईँको चाहिँ अद्भुत चाहिँ साहसलाई सम्मान गर्दै कदर राष्ट्रिय सभामा आउनु पर्यो तपाईँ भनेर चाहिँ गिरिजा प्रसाद कोइराला स्वयंले भन्दाखेरि के भने मुगाधन राईले, हामी त फौजी हौँ, हामीले हाम्रो दायित्व कर्तव्य निर्वाह गऱ्यौँ र प्रजातन्त्र आयो मुलुकमा। अब तपाईँहरू जे जे गर्छौँ मुलुकमा चाहिँ नि आमूल परिवर्तन जुन भन्नुभएको छ, जुन विकास समृद्धिका कुरा गर्नुभएको छ, जुन समाजवादका कुराहरू, त्यो लक्ष्यमाथि पुग्ने दायित्व तपाईँहरूको, हामीले हाम्रो त निर्वाह पुरा गऱ्यौँ भनेर भन्ने मुगाधन राईहरू पनि त छन् नि त यो समाजमा, हामीले के नदेख्या हो र? अनि के पुरा गरे त यिनीहरूले आफ्नो दायित्व कर्तव्य निर्वाह गरे त? गरेनन्। त्यसो भए उनीहरूले साना मसिना कुरामा तपाईँ हामीलाई नै फुटाएर कुरा बुझ्नु भएन। अनि यिनीहरूले हामीलाई चाहिँ चुसिराखेका छन्, चुसाइमा तपाईँ पनि पर्नु भएको छ, म पनि परेको छु। किनभने जुकाले के हुन्छ भनेदेखि तपाईँको हेर्नुहोस्, कुनै ब्राह्मण क्षेत्री शूद्र वैश्य भन्दैन, ब्लड पायो भने चुसिहाल्छन्। यिनीहरू त्यो किसिमका परजीवी हो, यिनीहरूका विरुद्ध लडौँ भनिरहेको छु मैले बारम्बार।
होइन, लडौँ, लड्नको लागि म
डिलीराम सरलाई मैले एउटा क्वेसन गरेँ होइन,
उहाँले के प्रश्न गर्न खोज्दै हुनुहुन्छ सुन्नु न, उहाँ सुन्नु न, सुन्नु।
एग्री, तर म एग्री लड्नको लागि एकता भएर लड्नको लागि पनि एग्री, तर तपाईँले राजतन्त्र चाहिँ राजा फर्काउनु पर्छ भन्ने, राजा चाहिँ के अरे राजा आउनुपर्छ भन्ने चाहिँ त्यो ज्ञानेन्द्रलाई चाहिँ तपाईँले डाक्नु थाल्नु हो भने त्यो म एग्री छैन,
तपाईँ के
डिलीराम सर
म एग्री छैन।
भन्नु
जस्तै उहाँले भन्नुभयो होइन, जीवन सर एकैछिन जीवन सर, जस्तै उहाँले भन्नुभयो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै होइन, अबको शासन सत्ता मूलवासीले चलाउनु पर्छ, तागत छ भनेर भन्नु भने तपाईँले उहाँको कुरालाई स्वीकार्नु भयो?
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ यो फेल भयो भन्नुहुन्छ।
तपाईँहरूले अझै मेरो आशय नै बुझिदिनु भएन भने के सुन्नु न, नम्बर 1 यो मुलुक एकीकरण गरेकै पृथ्वीनारायण शाहको नेतृत्वमा हो कि?
यो कुरामा तपाईँले नघुमाइकन स्पष्ट सरल तरिकाले बताइदिनुहोस् त। उहाँले होइन भनिरहनु भएको छ
एकछिन उहाँले कसले के भन्नुहुन्छ म यो टाउको दुखाउन हिँड्दिनँ नि त, उहाँ त आँखा शेर्पाको लाइनमा आउनुभयो कि? अब अर्को कुरो
आङ्काजी शेर्पाको लाइनमा छुइनँ म, होइन?
तपाईँले आँखाजी शेर्पाले त्यही भन्छन्, यो एकीकरण होइन भन्छन्।
आङ्काजी शेर्पाको लाइनमा होइन, होइन।
र अर्को कुरो मूलवासीले मुलुक चलाउनुपर्छ भन्ने जुन उहाँले कुरा गर्नुभयो त्यो त स्वागतयोग्य कुरा आयो।
भनेपछि किन राजतन्त्रको लागि तपाईँहरू मरिहत्तै गरिरहनु भएको छ त?
सुन्नु एकछिन एकछिन, तपाईँको के हुँदो रहेछ भनेदेखि नि सम्बन्ध चाहिँ तपाईँ प्रश्न हुनुहोस् है, घरमा पनि एउटा दर अभिभावक भएन भने नि लथालिङ्ग हुँदो रहेछ घर, त्यही भएन, एउटा अभिभावक चाहिन्छ कि। राजाले पनि चाहिँ म एकदम सबै मै त्यसरी त भनेको छैन, अभिभावकीय भूमिका मैले निर्वाह गर्छु र विधि विधान पद्धतिमा चल्नुपर्छ सबैजना भन्ने कुरा हो नि त राजाको पनि। मैले अघि राईको मैले प्रसङ्ग जुन गरेँ, मन्त्री उनले त त्यसले घात गरेन, उनीहरूले बेच्न सक्थ्यो होला नि त, तर एउटा गुराँगै बाहुनले त्यसले घात गरेको छ। यहाँ हुन्छन् यस्ता घातीहरू, जस्तो मूलवासीहरूमध्ये भई सुभाष नेमाङ त नाम सुन्नु भएको छ नि त, सुन्नु भएको छैन? अनि उनीहरूले होइन सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता, अनि कहाँबाट यो आयो के केही थाहा छ भन्दा राष्ट्रपतिले पनि थाहा छैन कसले लेखेको संविधान, सुभाष नेमाङलाई पनि थाहा छैन। काम के थियो त भन्दा दलालहरूको घोषणा गर्ने काम थियो। यस्तो पनि हुन्छ कि हो। यस्ता चाहिँ कपुतहरूका विरुद्धमा चाहिँ जनता चाहिँ सङ्गठित हुन्, हामी नफुटौँ, हामी फुटेका हुनाले त तपाईँको चाहिँ यिनीहरूले हामीलाई चुस्न पाइरहेका छन् भने कि फुटाउ मोज गर भन्ने बेलायतीहरूको चाहिँ के थियो त भन्दाखेरि मूल नीति नै थियो। त्यही नीतिलाई यिनीहरूले अङ्गीकार गरे, किन यिनीहरूलाई चलाउने उनीहरू नै हुन्। किनभने तत्कालीन चाहिँ बेलायती राजदूतले नि तपाईँको खुला पत्र लेखे होइन, धर्म परिवर्तन गर्ने सहित स्वतन्त्रता सहितको संविधान चाहिँ जारी हुनुपर्छ भनेर कसले लेखे खुला पत्र? अनि यिनीहरूका कुरा सुनेर हामी फुट्ने भने नेपाल भनेको त मिश्रित बसोबास भएको चाहिँ नि ठाउँ हो नि त। यहाँ त मेरै दबाको कुरा गर्नु त मेरै चाहिँ वरतिर परतिर राईहरूको चाहिँ प्रसिद्ध बसोबास छ त्यहाँ, लिम्बूहरूको पनि छ, धिमालहरूको छ, छेत्री बाहुन मगर आदि इत्यादि सबै छौँ नि, हामी मिलेरै बसेका छौँ त। हो, यही फुटाउन खोजिरहेका छन् अनि हामी फुट्ने। ल संसारमा मलाई एउटा कुरो बताइदिनुहोस्, कुन कुन राष्ट्रका जनताहरू फुटेर आर्थिक समृद्धि हासिल गर्न सफल भएका छन् ल मलाई बताइदिनुहोस्। जहाँ जहाँ जुन जुन राष्ट्रमा चाहिँ जनताहरू मिलेर बसेका छन् आर्थिक उन्नति प्रगति त्यही देशको भएको छ। अनि खाडीको चाहिँ तेल लुट्नु छ नि त, लुटिराखेका छन् नि पश्चिमाहरूले होइन र। अनि त्यहाँ पनि मुस्लिम राष्ट्र हो नि, सिया र सुन्नी भनेर चाहिँ फुटाइदिएर द्वन्द्व गराइदिने, द्वन्द्व गराएपछि शान्ति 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 भन्दै आएर त्यहाँ ढ्याप्पा बस्ने अनि लुट्नु लुटिरहेको छ। अनि हामी लुटिने, हामी लुटिनका लागि जन्मिया हौँ र हामी
जीवन सर के भन्नुहुन्छ, राजालाई एउटा अभिभावकत्वको जिम्मा दिने भन्ने मात्रै उहाँको कुरा भयो अरे, के भन्नुहुन्छ तपाईँ?
होइन, म त्यो कुरामा मान्ने छैन। राजालाई राजा त किनभने राजा हुनै पर्छ भने यहाँका के योग्य छैन त? राजा बन्नलाई योग्य छैन यहाँका मूलवासीहरू?
गरे भए हुन्थ्यो भनिरहेको छु त मैले।
राजाको वकालत गर्नु भनेकै के हो भने हिजो त्यही राजा चाहिँ नराम्रो भयो भन्ने त्यही बाहुन हो। आज सुन्नु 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 त्यही बाहुनहरू हिजोको राजा, किनभने राजालाई चाहिँ दुहेर खाँदै थियो, आज फेरि राजा चाहिन्छ भने के अरे फेरि चाहिँ दुधैछ होइन।
कुन बाहुन? ए कुन बाहुन? कुन बाहुनले भने मलाई बताइदिनुहोस्। कुन बाहुनहरू भन्नु न त, नाम भन्नु न, यो बाहुन यो बाहुन यो बाहुन।
यो भनेको त के हो भने नि बाहुन भनेको लोभी हुन्छ।
ए जीवनजी मलाई बताइदिनु, तपाईँले बाहुन एकछिन त लोभले ब्राह्मणको त बुद्धि सक्यो भनिरहेको छु मैले।
सुन्नुहोस्, बाहुन र अनि काटो खाने पनि बाहुनै हो, किनभने उसलाई त सम्पत्ति जसरी भने जताबाट मिल्छ त्यताबाट हो।
हो म भन्दैछु त,
अहिले भएकै त्यही हो। अहिले राजतन्त्र चाहियो भनेर सडकमा उर्लिरहेछ नि सबै। यो चाहिँ हिन्दू के अरे चाहिँ आरएसएसको चाहिँ यो जति पनि प्लानमा भइरहेछ, भाजपाको प्लानमा भइरहेछ। अब चाहिँ हिन्दू तपाईँ होइन होला, तर कतिपय यहाँ राजतन्त्रको वकालत गर्छ नि, उहाँ चाहिँ सबै आरएसएसको अनि चाहिँ हिन्दू विश्व परिषदको अनि त्यहाँबाट चाहिँ जति योजनाबद्ध तरिकाले चाहिँ उहाँ उनीहरूले चाहिँ पैसा पेल्ने अनि यहाँ बुरुक बुरुक उफ्रिने।
के छ प्रमाण तपाईँसँग?
अब प्रमाण किन चाहियो? तपाईँलाई प्रमाण चाहिन्छ भने ल यहाँ चाहिँ इन्डियाका त्यो जोगी आएको छ नि एउटा के भन्छ आदित्यनाथ योगी, उसले खुन उमाल्ने चाहिँ हिन्दूहरू अब चाहिँ के अरे चाहिँ पुरै भाला र तरवार निकालेर चाहिँ अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर भाषण गर्ने होइन।
प्रमाण बिना बोल्न पाइयो?
अनि त्यो चाहिँ के अरे हिन्दूहरूले त चुप लागेर बसे, यहाँ राजावादीहरू पनि चुप लागेर बसे, राजतन्त्र फर्काउनु पर्छन् भनेर यहाँ खुलेआम चाहिँ के अरे भाषण गरेर त यहाँ त बेला बेला जान्छ नि त। अनि उहाँहरू अर्को कुरा गर्नुहुन्छ, जबकि यहाँ राष्ट्रको अस्मिता लुटाउने लुट्ने भनेकै चाहिँ यहाँका यहाँ राजतन्त्र चाहियो भन्नेहरू नै छ।
एकछिन कसले भनेछ भन्नु त मलाई।
अब सुन्नुहोस्, अर्को कुरा श्रीनिवास आचार्यले के गर्यो भन्नुहुन्छ भने त्यसपछि तुरुन्त यो चाहिँ के अरे आदित्यनाथ योगी आइसके श्रीनिवास आचार्यले के भन्यो भने अब यहाँ चाहिँ हिन्दू राष्ट्र र राजतन्त्र भएन भने रगतको खोलो बग्छ, रगतको खोलो बग्छ भने चाहिँ भाषण गरेपछि एउटा चाहिँ के अरे पर्चा निकाले होइन, मंगोल नेसनल अर्गनाइजेसन आर्मी भनेर निकाले अनि व्यापक सामाजिक रूपमा सामाजिक सञ्जालमा भाइरल गरे। अनि त्यहाँबाट चाहिँ यो चाहिँ 2074 चैतको चाहिँ के अरे चाहिँ 8 गते त्यसरी चाहिँ भाइरल गराए। पछि अनि 11 गते गृह मन्त्रालयमा गएर अब चाहिँ हिन्दू धार्मिक गुरुहरूको लागि चाहिँ खतरा भयो, त्यहाँ चाहिँ लेखिएको थियो त्यस्तै। अनि पछि के अरे 2074 चैत्र महिनाको 24 गते राति चाहिँ मलाई मङ्गोलियन समूहको मान्छेहरूले चाहिँ गोली हानेर हान्यो भनेर चाहिँ उसले भन्यो। पछि पक्राउ गरेपछि त उसको करतुत खुल्यो नि। भनेपछि यस्ता फटाहरू यहाँ बसोबास गर्छन्, यस्ता फटाहरूले चाहिँ राजतन्त्रको कुरा गर्छन् क्या, बुझ्नुभयो न? यस्तो फटाहरू अब काम गर, एउटा मस्जिदमा के अरे चाहिँ के अरे उसमा गएर चाहिँ हिन्दू मन्दिरमा गएर चाहिँ बम पड्काउँछ अनि विज्ञप्ति जारी गर्छ होइन, यहाँ हिन्दू महासङ्घका आरएसएसका मान्छेहरूले के अरे चाहिँ शिवसेनाको मान्छेहरूले के भन्छन् भन्दाखेरि यो चाहिँ तत्काल छानबिन हुनुपर्छ, किनभने त उनीहरू त योजनाबद्ध गरेका छन्। अनि त्यो ब्लेम कसलाई लाउँछ भन्दाखेरि यहाँकोहरूले, अब फाइदा त उनीहरूले लुट्ने हो। यसरी चाहिँ राज्यमा चाहिँ अस्थिरता उनीहरूले नै पैदा गरेका छ। राजावादी भन्ने, हिन्दू राष्ट्र बचाउँ अभियान भन्ने, हिन्दू अभियन्ता भन्ने। अस्ति मलाई एकजनाले भन्नुभयो होइन, तपाईँ के अरे चाहिँ मैले चाहिँ अब के अरे हाम्रो धर्ममा गाई खानु चाहिँ हाम्रो अधिकारभित्र पर्छ, तर राज्यले चाहिँ के अरे यहाँ चाहिँ हाम्रो धर्मलाई चाहिँ हाम्रो संस्कार सांस्कृतिक हिंसा किन गर्ने त भन्दाखेरि उहाँले के भन्नुभयो भने अब चाहिँ मान्छेको टाउको काटिन्छ, हामी गाई गोरु काटेर खान्छौँ भन्दाखेरि उहाँले मान्छेको टाउको काटिन्छ भन्छ। अनि उहाँहरूकै त्यो राजा चाहने हिन्दू राष्ट्र चाहने त अभियन्ताहरू त त्यही पछि त लागिरहेछ नि होइन, उहाँहरू नै हो त्यस्तो कुरा गर्ने।
अब
अब हामीले कुरा गरेका छौँ होइन, तपाईँले गर्नु भएन होला, तर तपाईँ त्यस्तो, तपाईँ जतिको मान्छे उहाँहरूको कुरामा लाग्ने त
उहाँहरू मलाई नबस्नुहोस् है, म सुन्नु यदि म कसैका कुरामा लागेको छैन। मैले त अझै के भनेको छु भने जुन विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको कुरा गर्नुभयो नि, यी सबै नपुंसकहरूलाई मैले मिडियामै भनेको छु, यिनीहरू चाहिँ मुलुकमा राजा पनि चाहियो भन्ने, हिन्दू अधिराजा पनि चाहियो भन्ने, अघि तपाईँले भने जस्तै मलाई चाहिँ शङ्का चाहिँ अब लाग्न थालेको छ। अब होइन, अस्तिदेखि नै यिनीहरू चाहिँ विश्व हिन्दू महासङ्घ भनेको चाहिँ कमसेकम 10-20वटा सङ्घहरूको चाहिँ त्यो मेजोरिटी भएपछि नि महासङ्घ हुन्छ होला नि त। ल 20जनाले चाहिँ 50जना मान्छे सडकमा निकाल्न सक्दैनन्, शान्तिपूर्ण है। फेरि यो हिंसाको गतिविधिमा लागेर हुँदैन।
हुँदैन, सही कुरा।
र जुन अन्तर्राष्ट्रिय भन्नु, अन्तर्राष्ट्रियमा पनि तपाईँको चाहिँ कुन कुन देशमा चाहिँ हिन्दूहरू बसोबास छन् त्यो तथ्याङ्क छैन होला सायद। अनि म विश्व हिन्दू महासङ्घको फलानु, म विश्व हिन्दू महासङ्घको ढिस्कानु, म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको फलानु ढिस्कानु भनेर कोठामा बसेर ठुल्ठुला कुरा गर्ने कुरा बुझ्नु भएन। अनि ल नि त ल जनताहरू हिन्दूहरूलाई चाहिँ नि ल सनातनीहरूलाई ओमकार परिवारभित्र त्यो सदस्य त छन् नि त, ल ल्याउनु त मुलुकभरिबाट चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्नुभन्दा एक ठाउँमा किन आउन सक्दैन? त्यसो भए हुनाले तपाईँले भने जस्तै सायद कसैका चाहिँ हरिया डलरमा पो यी अपराधीहरू बिकेका छन् कि भन्ने शङ्का चाहिँ मलाई पनि लाग्न थालेको छ।
त्यही भारूमा बिकेको छ।
भारूमा मात्रै होइन, सुन्नुहोस्, भुसिया कुकुरको जातले नि तपाईँको चाहिँ न धनी न गरिब न कालो न गोरो न अघि तपाईँले भने जस्तै न उच्च जाति न जसको पनि कुकुर खाइदिन्छ, जसरी यो देशको को चाहिँ सरकारमा बस्नेहरूले खाइरहेछन्। भारूमा त होइन, यहाँ त जे पनि खाइदिँदो रहेछ नि त यहाँ त। त्यसो भए हुनाले यस्ता कुतत्वहरूसँग पनि हामीले चाहिँ जोगिनुपर्छ।
होइन डिलीराम सर, तपाईँ हिन्दू धर्म पनि चाहने, फेरि हिन्दू धर्मका अभियन्ताहरू किन विरोध गर्नुहुन्छ?
र मैले सबैको गरेको छुइनँ, मैले भने नि अघि तपाईँलाई विश्व हिन्दू महासङ्घ भन्ने, विश्व हिन्दू महासङ्घ पनि सुन्नु होइन कसरी हुन्छ कि त हामी होइनौँ भनेर चाहिँ नि चुप लागेर बस्नु पर्यो, होइन भने तपाईँको विश्व हिन्दू महासङ्घको अध्यक्ष महासचिव उपाध्यक्ष आदि इत्यादि भइसके पछाडि त सम्पूर्ण मुलुकका चाहिँ नि हिन्दू मान्ने जुन धर्मावलम्बीहरू छौँ नि त सबैलाई चाहिँ एकत्रित गरेर किन शान्तिपूर्ण आन्दोलनमा चाहिँ ल्याउन सक्नुहुन्न, नेतृत्व किन गर्न सक्नुहुन्न भनेपछि यो नगर है भनेर कसैले हरियो डलर चाहिँ पेले हो कि सङ्ख्या मलाई लाग्न पाउने कि नपाउने?
दुई चिप्रे कुरा भयो नि त यो त।
50जना मान्छे सडकमा निकाल्न सक्नुहुन्न, अनि शरम लाग्दैन विश्व हिन्दू महासङ्घको अध्यक्ष हो भन्न यस्ता हिजडाहरूले चाहिँ बिगारे।
होइन, महासचिवले त के अरे बलात्कारै गरेछ नि एउटा चाहिँ के भन्छ,
अनि यस्ता यस्ता चाहिँ अपराधीहरू चाहिँ त्यहाँ छिर्ने, अनि सम्पूर्ण हामी हिन्दू धर्मावलम्बीहरूलाई सनातनीहरूलाई चाहिँ अब जसको चाहिँ भारी बोकाइदिनु मिल्छ
बलात्कारी छ, भ्रष्टाचारी छ, गलत गर्ने उनीहरू हो। अब त्यसलाई ठेका लगाउनु पर्यो तपाईँले।
भन्दैछु, म भन्दैछु त गलत उनीहरूलाई मात्रै होइन, यो चाहिँ हाम्रो मातृभूमिका विरुद्धमा परिचालित हुनेहरू तिनीहरूको मैले भने नि अघि भने जात धर्म वर्ण लिङ्ग केही पनि हुँदैन के, विशुद्ध अपराधी हुन्। अपराधीहरूका विरुद्ध नेपाली जनता जाग्नुपर्छ।
त्यो कुरा चाहिँ ठिक हो फेरि, होइन? अपराधीहरूको लागि अपराधीहरूलाई ठिक लाउनुपर्छ भन्ने मान्यता ठिक हो, तर उहाँले चाहिँ एउटा कुरा चाहिँ के राख्नुहुन्छ भन्दाखेरि राजतन्त्र चाहिन्छ भन्नुहुन्छ, त्यो ठिक।
डिलीराम सर, राजतन्त्र कहिलेसम्म स्थापना होला?
त्यो त महाराजले पनि तपाईँको चाहिँ भनाइ त सुन्नुभयो होला नि त।
तपाईँहरू अभियन्ताहरू हो, भन्नुहोस् न।
जनताहरू सुन्नु न, जनताहरूले चाहेको खण्डमा र यो राष्ट्रलाई माया गर्ने सम्पूर्ण यो दसवटा डाङ्गो पसल कसैका कसैका डोको पसल भोलि यहाँ यिनीहरू त म मान्छे पनि भन्दिनँ, के भन्छु म थाहा छ? यिनीहरू यो 84 योनि भन्छन् नि, तपाईँ यिनीहरू चाहिँ गिद्ध योनिमा छन् अहिले। मान्छे यिनीहरू अब कति लाख वर्ष लाग्छ मलाई थाहा छैन, माथि सिमलको रुखमा बस्छ कि गिद्ध, अनि तल हेर्छ अरे कोही चाहिँ छटपटाएको छ भने पशुहरू चौपायाहरू कति बेला प्राण पोखेर उठ्छ र यसको चाहिँ मासु लुसौँला भनेर हेरिरहन्छ अरे कि गिद्धले। हो यिनीहरू चाहिँ म फलानु म ढिस्कानु म यो म त्यो यहाँ त्यहाँ भनेर चाहिँ नि जोखाना हेरेर बस्या होला नि त, डाङ्गो पसल डोको पसल थाहा। सुन्नु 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 न, अनि हिजो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
जनताले हजुर हजुर
अनि कति बेला राजाले ल्याउँछ र अनि मैले ल्याएको राक्षस त भनेर नाक यत्रो घोक्र्याएको होला नि कि, अनि यिनीहरूका ऊ दुर्गा तपाईँको द्वारिका चौधरीले भनेर चाहिँ नागा डाँडी कगसका भाँचिन्छन्। किन भन्दाखेरि हिजो तपाईँको चाहिँ राजन महर्जनले बसन्तपुरमा राष्ट्रिय झन्डाको चाहिँ होइन एउटा र्याली आयोजना गरेको थियो। अघिल्लो दिन त तपाईँको बालकृष्ण नेउपाने चाहिँ हाम्रो सुरेन्द्र भण्डारी वकिल साहबहरूको चाहिँ त्यो कार्यक्रम जुन थियो त्यो स्वयम्भूमा त्यहाँ सबैजना सहभागी हुने भन्ने कुरो थियो। यहाँ एक्लै अर्काको अस्तित्व स्वीकार्न नसक्ने अनि अर्काले गरेको काममा त खुट्टो चाहिँ छिर्के लगाइदिने, अनि यस्तालाई राजावादी भन्छु मैले, अनि यस्तालाई हिन्दू धर्मावलम्बी भन्छु। सबै एकै ठाउँमा आउन किन नसक्ने भन्ने कुरा हो कि।
जनताले चाहेको खण्डमा राजतन्त्र स्थापना हुन्छ भन्नुभयो, कति प्रतिशत जनताले चाहेका छन्?
हजुर, 100% जनताले चाहेका छन्।
तर तपाईँको अपोजिटमा बस्नु भएको छ, उहाँले त भनिरहनु भएको छ त
उहाँहरू भन्ने दिन राजनीतिमा हिजो ए जीवनजी एकछिन, एकछिन
होइन, अहिले भर्खरै मात्र उता बुटलको र विराटनगरको मैले हेरेँ,
100% चाहेका छन् राजतन्त्र।
ए
त्यसमा सबै मैले यसो फोटो च्यात एकदमै त्यसलाई चाहिँ जुम गरेर हेरेँ, त्यहाँ कहीँ पनि यहाँका चाहिँ उत्पीडित समुदाय उपस्थित भएको देखिएन।
एकछिन जस्तो उहाँले
हेर्नुहोस् है, त्यहाँ त कति त नि भाडाको मान्छे ल्याइएको छ,
हो सर, तपाईँहरू भाडाको मान्छे
भाडाको मान्छे ल्याएको छ।
खै अब
चलाउने प्रयोग गर्ने
उहाँलाई त के थाहा, उहाँ अभियन्ता मात्र हो नि, उहाँ भाषण गर्ने हो होइन।
होइन म आफै गएको छु होइन,
भनेपछि तपाईँ पनि प्रयोग भइरहनु भएको छ हो?
उहाँलाई म भन्दिनँ होइन, उहाँलाई थाहा हुँदैन।
मलाई प्रयोग होइन, मलाई दुरुपयोग गरेर दुस्साहस कसैले गर्दैन। र अर्को कुरो उहाँले जुन कुरो भनिराख्नु भएको छ नि तपाईँहरू, यही नारा उहाँले अहिले जुन भनिराख्नु भएको छ, यो नारा त तपाईँको गोरेबहादुर खपङ्गीले पनि ल्यायो हो नि त पहिले, उहाँ बित्नुभयो होइन, ठिक छ त आफ्नो ठाउँमा छ। पछि त तपाईँको चाहिँ नि सेता बगुरालीले त टिकाइ लाउनु हुँदैन भनेर मुलुकभरि अभियान चलाउनु भयो। समाज कल्याण मन्त्री चाहिँ हुनसाथ चाहिँ राजाको हातको टिपो थाप्न जाने पनि उहाँ हो। मैले यस्ता चाहिँ धेरै देखाएको छु मान्छेहरू र काल तपाईँको निकट भविष्यले पनि पुष्टि गर्छ को के हो को होइन भन्ने कुरो। तपाईँको चाहिँ अन्न हामी नाङ्लोमा केलाउँछौँ नि, अन्न चामल केलाउँदाखेरि भुस उडेर जान्छ, अन्न बस्छ। यो राष्ट्रलाई माया गर्ने हरेक चाहिँ तपाईँको चाहिँ जात जाति भाषाभाषी धर्मावलम्बीहरू अब निफुन्ने समय आउँदैछ। जो जो अन्न हुन् यहीँ रहन्छन्, बाँकीलाई कसरी धुलो चढाइन्छ हेर्दै जानु न।
जीवन सर, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन, उहाँको कुरा यहाँले बुझिहाल्नुभयो। अबको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ यहाँले?
अब उहाँहरू भनेको चाहिँ अब राजा चाहिन्छ भन्नुहुन्छ होइन, तर म चाहिँ के भन्छु भने नेपालमा राजाको आवश्यकता छैन। यदि छ भने अब मूलवासीहरूको मङ्गोलहरूको नेतृत्व अब यो राष्ट्रमा हुनुपर्छ। किनभने राजालाई पनि हामीले हेरेको हो, हामीले राजतन्त्र पनि हामीले अनुभव गरेको हो र अहिलेको चाहिँ ब्राह्मणहरूले चलाएको ब्राह्मणतन्त्र पनि हामीले हेरिसक्यौँ। राणा शासनको कुरा पनि आयो, राणा शासनको कुरा आयो, पञ्चायतको कुरा आयो, सबै कुरा आइसक्यो। अब मात्र के हो त भन्दाखेरि विकल्प, अब विकल्प भनेको के हो भन्दाखेरि अब विकल्प भनेको नेपालमा अब मूलवासीहरूले शासन गर्नुपर्छ, ब्राह्मणहरूले इमान्दारीपूर्वक हस्तान्तरण गर्नुपर्छ, त्यसमै चाहिँ भलाइ छ राज्यको।
पञ्चायतका सम्पदाहरू बेचेर खानेलाई चाहिँ तल हाल्नुहोस् न, यतिको युवाले त
किनभने अब यो राज्यलाई चाहिँ माया गर्ने, यो राज्यलाई चाहिँ साँच्चीकै समृद्ध बनाउने छन् भने त्यो मूलवासीले मात्र गर्छ कि। किनभने त्यो यो अहिले जति पनि चाहिँ मुठीभरका चाहिँ सत्तामा बस्ने ब्राह्मणहरूलाई चाहिँ यो देशको माया छैन हैन। त्यसो भएकोले गर्दाखेरि उनीहरू हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि यिनीहरूलाई चाहेर आएको होइन। काङ्ग्रेस आफै पेन्डुलम भएर चाहिँ ऊ राजाको घरि राजाको घुँडामा जाने, कहिले चाहिँ होइन राजा पनि चाहिँदैन भन्ने। अब एमाले पनि त्यस्तै प्रकारको थियो। अनि माओवादीले चाहिँ एउटा जुन एउटा क्रान्ति गर्यो होइन, मुभमेन्ट ल्यायो।
मुभमेन्ट
त्यो मुभमेन्टमा कसरी सहभागी भए हाम्रा मान्छेहरू भन्ने कुरा हामीलाई राम्रो जानकारी छ र हाम्रो मान्छेले केही पाइन्छ भनेर हो। तर ब्राह्मणले फेरि फसायो, दुःख दियो।
किन फस्नुहुन्छ भने के पटक पटक किन फस्ने काम गर्नुहुन्छ?
ब्राह्मण कुरा गर्न ब्राह्मण होइन, हाम्रा मान्छेहरू होइन होइन, विश्वासको कुरा हुन्छ जहाँ पनि, तर पटक पटक चाहिँ त्यो विश्वासघात गर्यो भने कहिले पनि अब स्वीकार हुँदैन।
जहाँसम्म तपाईँले अहिले भन्नुभयो सुन्नु होइन होइन ए जीवनजी, तपाईँ अझै पनि ठुलो भ्रममा हुनुहुन्छ।
अब भनेको मूलवासीहरूलाई होइन होइन, म तपाईँलाई स्पष्ट भन्छु, तपाईँले यति म तपाईँलाई प्रश्न गर्छु होइन, तपाईँ यो मूलवासीहरूले शासन गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि राख्नुहुन्न?
सुन्नु, पहिले भ्रम चिर्नुहोस्। भ्रम तपाईँ केमा हुनुहुन्छ भने होइन होइन, प्रश्नको कुरा तपाईँले आफ्नो कुरो आफै काट्नुभयो के होइन? सुन्नु न, तपाईँले आफ्नो कुरो आफै किन काट्नुहुन्छ? जस्तो तपाईँ के भन्नुहुन्छ भने मैले नि के भनेको छु भने भएन यसरी। अब यो देशका चाहिँ यो राष्ट्रका धरतीका सन्तानहरू जो जो छन् नि मूलवासीहरू उठ्नु पर्यो भनेर मैले भनिरहेको छु। तपाईँ आफै के भन्नुहुन्छ?
त्यो कुरा ठिकै हो, तर राजतन्त्र चाहियो भन्ने कुरा मलाई विमति हो।
सुन्नु न, सुन्नु, पहिले कुरो सुन्नु न, पहिले तपाईँलाई विमति सिमतीका कुरा छोडिदिनु न। तपाईँले आफ्नो कुरो,
राजतन्त्र कुनै पनि हालतमा आवश्यक छैन नेपालमा, होइन?
तपाईँ त्यो तपाईँको कुरा हो, मेरो कुरो सुन्नु न। तपाईँले के भन्नुभयो भने यहाँका ब्राह्मणहरूले ससम्मानका साथ सत्ता चाहिँ मूलवासीहरूलाई सुम्पनुपर्छ भन्ने जुन कुरा गर्नुभयो, तपाईँ किन यो भ्रम पालेर बस्नुहुन्छ? जस्तो मैले सुनेको थिएँ, प्रचण्ड पनि बाहुनकै छोरो हो नि, ओली पनि बाहुनकै छोरो। चुनावी कार्य गर्ने कथा गरौँ, बहुमत आउँछ, ढाई ढाई वर्ष चाहिँ नि आलो पालो भन्ने कुरो त तपाईँले पनि सुन्नुभयो होला नि।
थाहा भयो।
अब त्यही एउटा बाहुनले अर्को बाहुनलाई दिन सकेका छैन सत्ता, अनि तपाईँले त्यति सजिलै चाहिँ पाउँछु भन्ने कुन दिवा सपनामा हुनुहुन्छ?
अब हामी लडिरहेको छौँ, त्यसको लागि सहयोग गर्नुहोस् त्यसो भए, होइन? अब राजा चाहियो भन्नेमा म समर्थन छैन, तर ल मूलवासीहरूलाई चाहिँ के अरे सत्ता चलाउनु पर्छ मान्यता राख्नुहुन्छ नि, ल हामीले साथ दिनुहोस् न त।
यो यस्ता कुरै हो कि। त्यसो भए हुनाले हिजो सुन्नु
हामीले ब्राह्मणहरूलाई पनि साथ दिएको इतिहासमा, हो कि नै?
ओ जीवनजी, यहाँ सुन्नु न, ए सुन्नु न, हिजो तपाईँले के भन्नुहुन्छ थाहा छ? त्यसै भनेको थिएन कि न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु, त्यसै भने होइन कि न्याय गर्ने भनेको राजाले नै हो। र राजा
त्यो त ब्राह्मणले बनाएको ब्राह्मण नि, काशी जाँदा मात्र विद्या पाइन्छ भन्ने छ होइन?
त्यो बेला कहाँ थियो त? राणाहरूले पढ्न दिन्थे के?
त्यतिखेर पढ्न दिएन, त्यही हो, हाम्रो मान्छेले पढ्न दिएन, ब्राह्मण जति काशी गए पढे।
अनि गर्ने के त? ए अनि काले राईले चाहिँ कहाँ तपाईँको चाहिँ यहाँ टुँडिखेलमा पढेको छन् कि के हो?
त्यही त काले राईलाई पनि उता लगे, ब्राह्मणहरूले लगेर चाहिँ पढाए होइन।
कहाँ यस्तो हुँदैन। सुन्नुहोस्, उहाँको विरुद्धमा तपाईँहरूले
अनि पढाएर चाहिँ हुर्काएर चाहिँ काले राईले के भन्यो भन्दाखेरि हामी हिन्दू हुनुपर्छ भनेर अभियान चलाए, सक्सेस भयो।
अनि हाम्रो जगमान गुरुङ के
न जगमान गुरुङ चरो बोल्दै हिँड्छ, जगमान गुरुङको पछि को छ? त्यही के अरे दुई चार के अरे यहाँ चाहिँ केही अतिवादीहरू चाहिँ जगमान गुरुङ राम्रो भन्छ, त्योभन्दा त ठुलो के छ होइन?
दिल्ली सर, अब तपाईँले अघि भन्नुभयो होइन,
जगमान गुरुङ बाहुन होइन।
सक्छौ भने देश चलाएर देखाउ न त भनेर भन्नुभयो यहाँले होइन। अब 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 मूलवासीले देश चलाउँछौँ भनेर भन्दाखेरि तपाईँहरूको साथ समर्थन हुन्छ कि हुँदैन त?
सक्छौ भने देश चलाएर देखाऊ भन्ने कुरा होइन मेरो। होइन, मैले त के भनेको छु भने ब्राह्मणको काम शासन गर्ने नै होइन भने के आउनु पर्यो, दुर्मुर आउनु पर्यो, सम्पूर्ण चाहिँ यो राष्ट्रलाई माया गर्ने, यो चाहिँ राष्ट्रका चाहिँ मूलवासीहरू आउनु पर्यो भनेर भन्छु म। अब उहाँहरू चाहिँ के गर्नुहुन्छ भने अनि खोज्दै गयो भने यो मङ्गल अर्गनाइजेसनलाई चाहिँ चलायमान गर्ने कोही बाहुन पो छ कि पर्दा पछाडि।
अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र लाग्छ आजको बहस स्वस्थ बहस नै भयो भन्ने हामीले बुझेका छौँ र अन्त्यमा छौँ। दिल्ली सर के भन्न चाहनुहुन्छ?
मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ मौरीको महमा सदा हामी मिलौँ है। मौरीले त किरा कति राम्रो बनाउँछ, त्यो चाका देख्नुभयो होला नि म होइन घार हो। हामी पनि सबै चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरू मिलेर यो चाहिँ मातृभूमिलाई समुन्नत बनाउने तर्फ लागौँ। यो कसले के भन्छ कसले के भन्छ, यो टुटफुट फुट्ने होइन, जुट्ने हो। यसो गर्दाखेरि केही नहोला, यसो गर्दा पनि केही नहोला, तर हामी सम्पूर्ण नेपालीहरूले राष्ट्रलाई माया गर्नेहरू यसरी एक ढिका भयौँ भने अनि प्रहार गरौँ न यो राष्ट्रका दुश्मनहरूलाई, अनि पो ढल्छ त ऊ।
जीवन सर के भन्न चाहनुहुन्छ?
एकदमै उहाँको कुरा त मिठास नै छ होइन, तर मलाई यस्तो लाग्छ कि उहाँहरूले कुरा मात्र गर्ने हो होइन, तर त्यो सफा मनले भने जस्तो लाग्दैन कि काहीँ न काहीँ, किनभने विगतमा धेरैचोटि यस्तो भयो होला कि यो धेरै हामीलाई चाहिँ झुल्याएको फसाएको एउटा चाहिँ आश्वासन बाँडेको कारणले गर्दाखेरि हामीले त्यो विश्वास गर्न बाध्य नभए, के अरे विश्वास गर्न अलिकति हामीलाई हिचकिचाहट भएको होला होइन। तर उहाँहरूले भन्नुहुन्छ त हामी पनि त कहाँ चाहिँ फुटौँ भनेका छौँ र, हामी पनि एकीकृत हुनुपर्छ, हामी पनि चाहिँ एकता नै शक्ति हो भनेर चाहिँ भनिरहेको अवस्था हो। भनेपछि हाम्रो यति मात्र चाहना हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अझै सक्कली रूपमा
सङ्घीय लोकतान्त्रिक नामै हटाइसके, अब फेरि तपाईँ कतै जानुहुन्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, संविधानमा त हटेको छैन नि त होइन, संविधानमा त हटाएको छैन नि, संविधानमा त छ नि होइन, संविधानमा छ।
संविधानै हाम्रो होइन भनिरहेको छु।
अब तपाईँहरूलाई फ्रस्ट्रेसन भएको होला, त्यो फ्रस्ट्रेसन भएर त्यो विरोध गर्न आफ्नो कुरा हो, तर यो आम यहाँ चाहिँ उत्पीडितहरूले चाहिँ लडेर चाहिँ एक प्रकारले चाहिँ आवाज उठाएर कम्तीमा चाहिँ एउटा दस्तावेजीकरण भएको छ, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्दै जानुपर्छ। राजतन्त्रलाई चाहिँ अब हामीले पशुपतिमा आर्यघाटमा चाहिँ लगिसकेको हो, त्यस कारणले गर्दाखेरि राजतन्त्र फर्किँदैन, यसमा चाहिँ ढुक्क भएर चाहिँ अगाडि बढ्नुपर्छ।
हस् त, यहाँहरू दुवैजनालाई आफ्नो समय अनि विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पदाजी।
हस्, धन्यवाद, धन्यवाद।